So welcome back everybody. आज चाहिँ हामी हाम्रो हिजोको सेसनमा चाहिँ हामीले हाम्रो सिभिएस सिस्टमलाई चाहिँ कम्प्लिट एन्ड गरेर चाहिँ आजको सेसनमा चाहिँ हामीले सिभिएस सिस्टमको जति पनि एमसिक्यूहरू छन् हाम्रो यो पास्ट इयर क्वेसन्सहरूमा, हाम्रो मेडिकल इन्ट्रान्स इक्जाममा जति पनि क्वेसनहरू सोधेको छन् सबै हामीले म्याक्सिमम् क्वेसन कभर गर्न कोसिस गर्छौँ है। ल, त्यो क्वेसनमा डाइरेक्ट जानुभन्दा अगाडि चाहिँ म केही क्विक डाइजेस्ट गर्ने चिजहरू होइन, तिन कुराहरू चाहिँ रिभाइज गरिदिन्छु। हामीले चाहिँ हाम्रो सिभिएस सिस्टममा टोटल के के पढ्यौँ भन्दाखेरि मेन मेन पोइन्ट्सहरू है, जो चाहिँ हाम्रो के हुनुपर्छ दिमागमा फ्रिक्वेन्टली आइराख्नुपर्छ। तिनी पोइन्ट्सहरू के के हुन् भन्दाखेरि चाहिँ हाम्रो जुन सर्कुलेटरी सिस्टम छ, हाम्रो जुन सिभिएस सिस्टम छ, CVS system is which type of origin? Mesodermal in origin. यो चाहिँ हामीले बिर्सनु भएन है। यस्ता यस्ता कुराहरू म रिभाइज गरिदिन्छु एकचोटि फेरि। हाम्रो CVS system is mesodermal in origin. त्यसपछि हाम्रो heart is located where? Between the mediastinum, cardiac notch, त्यो भनेन। Heart is located at which level of thoracic vertebra भनेपछि हाम्रो हार्ट चाहिँ T5 to T8 thoracic भर्टिब्राको लेभलमा लोकेटेड हुन्छ है। त्यसपछि हाम्रो हार्ट चाहिँ कस्तो नेचरको हो? ह्युमन हार्ट चाहिँ हाम्रो मायोजेनिक हो कि न्युरोजेनिक हो? मैले मायोजेनिक र न्युरोजेनिकको डिफ्रेन्स पनि भनिसकेको छु। Myogenic neurogenic, human heart is myogenic in origin but frog heart is neurogenic in origin है। ल, त्यसपछि हार्टको कतिवटा लेयर भए? हार्टको तिनवटा लेयर भए है। के के त भन्दाखेरि चाहिँ एपिकार्डियम, एपी भनेको जहिले बाहिर, इन्डोकार्डियम, इन्डो भनेको जहिले भित्र, र बिचको मस्कुलर लेयर मायोकार्डियम, जसमा चाहिँ हाम्रो myocardium is the thickest layer है। त्यसपछि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ ह्युमन हार्ट चाहिँ के छ, सबैले थाहा पाएकै कुरा हो। Human heart is four chambered heart है, जसमा चाहिँ हाम्रो टुवटा एट्रियम र टुवटा भेन्ट्रिकल्सहरू हुन्छ है। यो पनि खासै इम्पोर्टेन्ट भएन। र अरू हामीले यहाँ याद राख्नुपर्ने कुरा भनेको चाहिँ हाम्रो जुन लेफ्ट भेन्ट्रिकल हुन्छ र राइट भेन्ट्रिकल हुन्छ, मैले के भनेको थिएँ, लेफ्ट भेन्ट्रिकलको जुन क्याभिटी हुन्छ यो सानो हुन्छ, राइट भेन्ट्रिकलको क्याभिटी के हुन्छ, ठुलो हुन्छ। तर लेफ्ट भेन्ट्रिकलको वालको थिकनेस के हुन्छ, ठुलो हुन्छ, तर हाम्रो राइट भेन्ट्रिकलको वालको थिकनेस के हुन्छ, सानो हुन्छ है। म यहाँ राइट भेन्ट्रिकलकै ठुलो बनाएँ। राइट भेन्ट्रिकलको वालको थिकनेस सानो हुन्छ तर क्याभिटी ठुलो हुन्छ, र लेफ्ट भेन्ट्रिकलको वालको थिकनेस ठुलो हुन्छ तर क्याभिटी सानो हुन्छ है। अराउन्ड 3 टाइम्स ठुलो हुन्छ। लेफ्ट भेन्ट्रिकलको जुन वालको थिकनेस छ त्यो अराउन्ड 3 टाइम्स थिकर हुन्छ है। यो पनि याद राख्नुपर्छ हामीले। त्यस्तै गरी जुन भेन्ट्रिकल्समा छ, भेन्ट्रिकल्सको वाल चाहिँ अलिकति के हुन्छ भन्दाखेरि यस्तो रफ लाइक स्ट्रक्चर हुन्छ कि, यस्तो रफ, यस्तो यस्तो यो सपोज म एउटा हार्टै बनाएँ यहाँ, यो हाम्रो एट्रियम भयो, यो हाम्रो भेन्ट्रिकल्सहरू भयो है। र जुन भेन्ट्रिकल्सको वालहरू के हुन्छ, यस्तो यस्तो रफ लाइक स्ट्रक्चर हुन्छ। यो रफ लाइक स्ट्रक्चरलाई चाहिँ हामीले के भन्छौँ, कोलुम्ने कार्ने है। यो पनि थाहा पाउनु पर्यो। यस्तो यस्तो सिम्पल सिम्पल टर्म्सहरू चाहिँ हामीले बिर्सनु भएन। अरू यसलाई ट्राबेकुले कार्ने नै भनिन्छ है, ट्राबेकुले कार्ने, कोलुम्ने कार्ने अर ट्राबेकुले कार्ने। त्यसपछि यसमा चाहिँ हाम्रो हार्टमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ जुन हार्टको जुन हाम्रो बाइकस्पिड र ट्राइकस्पिड भल्भहरू हुन्छ, त्यो बाइकस्पिड र ट्राइकस्पिड भल्भलाई स्टेबलाइज गर्नको लागि चाहिँ हाम्रो मसलहरू हुन्छन्, तिनवटा हाम्रो मस्कुलर फ्ल्याप लाइक स्ट्रक्चर हुन्छ। त्यो मस्कुलर फ्ल्याप लाइक स्ट्रक्चरबाट चाहिँ के हुन्छ, टेन्डन अराइज भएको हुन्छ, जो टेन्डनले चाहिँ हाम्रो यो जुन भाल्भको कस्पहरू छ त्यो कस्पलाई चाहिँ स्टेबलाइज गर्छ होइन। यिनी टेन्डनहरूलाई चाहिँ हामीले के भनेको थियौँ, यिनी टेन्डनहरूलाई चाहिँ हामीले कोडा टेन्डिने भनेको थियौँ, कोडा टेन्डिने है, कोडा टेन्डिने। र जुन यो मस्कुलर फ्ल्याप लाइक स्ट्रक्चरहरू छन्, यिनी मस्कुलर फ्ल्याप लाइक स्ट्रक्चरलाई चाहिँ हामीले के भनेको थियौँ, प्यापिलरी मसल, प्यापिलरी मसल। र राइटमा कतिवटा थिए, तिनवटा थिए, लेफ्टमा दुईवटा थिए है। यो पनि याद गर्नु पर्यो, राइटमा चाहिँ तिनवटा, लेफ्टमा दुईवटा। यो पनि सिम्पल हाम्रो इन्ट्रान्समा सोधिन सक्ने क्वेसन हो। त्यसपछि छ कोडा टेन्डिने कुरा भइसक्यो है। अनि न्यारोइङ अफ the भल्भलाई मैले एउटा टर्म युज गरेको थिएँ, हाम्रो जुन भल्भको न्यारोइङ हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ, स्टेनोसिस भन्छौँ है, स्टेनोसिस। यो पनि सोध्न सक्छ। यिनी मैले सिम्पल सिम्पल जुन हामीले जुन एमसिक्यू पोइन्ट अफ भ्यूले चाहिँ याद गर्नुपर्ने कुराहरू एकचोटि सर म रिभाइज गरिदिँदैछु है। यो मैले अघि हामीले यो सेसनमा पढिसकेका छौँ, हामीले अघि हाम्रो अघिल्लो सेसनहरूमा। जस्ट मैले एकचोटि हामीले क्वेसन्स गर्नुभन्दा पहिला चाहिँ सर एकचोटि मैले रिभाइज गरिदिँदैछु है। ल।
केही एक्स्ट्रा कुरा रहेछ भने चाहिँ म एक्स्ट्रा कुरा पनि लेखाइदिन्छु। हामीले युस्टाचियन भल्भ्सहरूको पनि कुरा गरिसक्यौँ होइन। इम्ब्रियोनिक कन्डिसनमा चाहिँ हाम्रो तिनवटा भल्भ हुन्छ, थेबासियन, युस्टाचियन र अर्को के थियो, थेबासियन, हाइभर्सियन। थेबासियन, युस्टाचियन र हाइभर्सियन थियो। हाइभर्सियन चाहिँ हाम्रो सुपेरियर भेनाकाभाको ओपनिङमा थियो भनेपछि युस्टाचियन चाहिँ हाम्रो इन्फेरियर भेनाकाभाको ओपनिङमा थियो र थेबासियन चाहिँ हाम्रो कोरोनरी साइनसको ओपनिङमा थियो है। यो पनि हामीले पढिसकेका छौँ। र अर्को के छ भन्दाखेरि चाहिँ हार्टमा सप्लाई हुने नर्भ सप्लाई, हार्टमा जुन नर्भ सप्लाई हुन्छ त्यो नर्भ सप्लाई चाहिँ के छ भन्दाखेरि चाहिँ प्यारासिम्पेथेटिक नर्भ सप्लाई जुन छ त्यो चाहिँ भ्यागस नर्भबाट हुन्छ है। भ्यागस नर्भ हार्टमा सप्लाई हुने जुन नर्भ छ प्यारासिम्पेथेटिक त्यो चाहिँ के छ, भ्यागस नर्भ छ। र के छ भन्दाखेरि चाहिँ भिआइपी सम्झिनु पऱ्यो है। भ्यागस नर्भले चाहिँ हार्ट बिटलाई चाहिँ के गर्छ, इन्हिबिट गर्छ थ्रु प्यारासिम्पेथेटिक सप्लाई है। VIP vagus nerve parasympathetic supply हो, यसले चाहिँ हार्टलाई के गर्छ, हार्ट बिटलाई इन्हिबिट गर्छ। इन्हिबिट भन्नाले चाहिँ डिक्रिज गर्छ होइन। ल त्यसपछि हामी कुरा गरौँ अर्को कुरा के छ भन्दाखेरि चाहिँ जुन हार्ट मसल्सहरू छ, हार्ट मसल हामीले मसल भन्ने बित्तिकै के पर्छ भनेपछि हामीले एउटा मसल भन्ने कन्सेप्ट के राख्नुपर्छ भन्दाखेरि चाहिँ मसलमा चाहिँ मायोसिन र एक्टिन भन्ने हाम्रो के हुन्छ, प्रोटिनहरू हुन्छ कि मसलहरूमा है। हामी पछि यो हामी स्केलेटल सिस्टम पढ्दाखेरि पनि पढ्छौँ हामीले मसल्सहरूमा। मसल्समा चाहिँ के हुन्छ, मायोसिन र एक्टिन भन्ने प्रोटिनहरू हुन्छ है। मसल्स भन्ने बित्तिकै मसलको मेन चिनारी के हो, मायोसिन र एक्टिन प्रोटिन है, एक्टिन प्रोटिन। सिन्स कार्डियाक पनि त एउटा मसल हो, कार्डियाक मसल्स पनि हुन्छ। हामीले स्मुथ मसल, स्केलेटल मसल र कार्डियाक मसल्स पढ्छौँ होइन। कार्डियाक मसलमा पनि, कार्डियाक पनि एउटा वान टाइप अफ मसलै हो, तर के हो भन्दाखेरि चाहिँ कार्डियाक मसलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले न्युरोनसँग रिजेम्बलेन्स खान्छ के। This resembles neurons. न्युरोनलाई किन रिजेम्बल गर्छ त भन्दाखेरि चाहिँ कार्डियाक मसल्सहरूमा लेस एमाउन्ट अफ मायोसिन र एक्टिन हुन्छ, मायोसिन र एक्टिन हुन्छ। लेस एमाउन्ट अफ मायोसिन र एक्टिन भएको कारणले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ cardiac muscle is somewhat similar to neuron है। ल त्यसपछि हामी कुरा गरौँ हाम्रो कार्डियाक सेन्टर। यो चाहिँ हाम्रो यो जुन यो cardiac muscle is equivalent or similar to neurons भन्ने कुरा हामीले पढाएको छैनौँ, यो चाहिँ हाम्रो नयाँ टर्म हो होइन। अर्को नयाँ टर्म के छ भन्दाखेरि चाहिँ हाम्रो कार्डियाक सेन्टर कहाँ हो त बडीमा है। Cardiac center is medulla oblongata है, मेडुल्ला अब्लङ्गाटा है, मेडुल्ला अब्लङ्गाटा। यो पनि हाम्रो नयाँ टर्म हो, यो पनि हामीले याद राख्नु पऱ्यो for MCQ point of view. यिनी सब मैले जुन अहिले पढाइरहेको छु यो सब के हो, हाम्रो थ्योरीमा आएको नआएको कुराहरू जो चाहिँ हाम्रो एमसिक्यू पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट छ, सिर्फ एमसिक्यू पोइन्ट अफ भ्यूले त्यो मैले लेखाइरहेको छु, जस्ट वान लाइन घोकिदिने है। ल त्यसपछि बुझ्नुपर्ने के छ भने चाहिँ म बुझाइदिइहाल्छु फेरि है। हामीले यी नोट्सहरूको, हाम्रो स्पेसल नोट्सहरूको बारेमा कुरा गरिसक्यौँ होइन। हाम्रो मेन नोट भनेको एसए नोड हो, बाँकीको जुन bundle of His, AV node र पर्किन्जे फाइबर छ यिनीहरूलाई चाहिँ हामीले के भन्यौँ, ल्याटेन्ट नोट्सहरू भन्यौँ है। ल त्यसपछि अरू छ हाम्रो हार्ट रेटको कुरा पनि गरिसक्यौँ हामीले है। त्यसमा हाम्रो नर्मल हार्ट रेटहरूको पनि कुरा गरिसक्यौँ हामीले, कार्डियाक साइकलको पनि कुरा गरिसक्यौँ। हाम्रो नर्मल कार्डियाक साइकल के हो, 0.8 सेकेन्ड हो। यसलाई चाहिँ हामीले सिस्टोल र डायस्टोलमा डिभाइड गरेका छौँ। सिस्टोल चाहिँ हाम्रो जहिले पनि 0.3 सेकेन्डको हुन्छ, डायस्टोल चाहिँ 0.5 सेकेन्डको हुन्छ, जोडी भने चाहिँ 0.8 आयो। र सिस्टोल जहिले पनि एक्टिभ फेज हो, एनर्जी कन्ज्युमिङ फेज हो, डायस्टोल जहिले पनि प्यासिभ फेज हो है। र एउटा यहाँ चाहिँ इन्ट्रेस्टिङ फ्याक्ट के छ भन्दाखेरि चाहिँ नर्मल हामी रेस्टिङ कन्डिसनमा हामीले केही पनि यताउता केही हामीले एक्सर्साइजहरू गरेका छैनौँ या एनर्जी कन्ज्युमिङ मुभमेन्टहरू के गरेका छैनौँ भनेपछि चाहिँ के हुन्छ भनेपछि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो कार्डियाक साइकलको टाइम चाहिँ कति हुन्छ, 0.8 सेकेन्ड हुन्छ है। तर यदि हामी एक्सेसिभ एक्सर्साइज गऱ्यौँ भनेपछि हाम्रो हार्ट रेट इन्क्रिज हुन्छ, मतलब हाम्रो कार्डियाक साइकल कति हुन्छ, डिक्रिज हुन्छ, 0.8 देखि 0.5 आउन सक्छ होइन। तर 0. जब हाम्रो कार्डियाक साइकल डिक्रिज हुन्छ, यो 0.8 देखि हाम्रो टाइम जब डिक्रिज हुन्छ, तर के डिक्रिज हुन्छ त, हाम्रो यो सिस्टोलिक फेज डिक्रिज हुन्छ कि हाम्रो डायस्टोलिक फेज डिक्रिज हुन्छ, यो क्वेसन आउन सक्छ कि। मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ हाम्रो नर्मल हामीले कुनै पनि एक्सर्साइजहरू अथवा कुनै पनि हामीले एनर्जी कन्ज्युमिङ थिङ्सहरू नगरेको बेला हाम्रो नर्मल कार्डियाक साइकलको टाइम कति हो, 0.8 सेकेन्ड हो होइन, 0.8 सेकेन्ड ड्युरेसन हो हाम्रो कार्डियाक साइकलको। तर यदि हामीले एक्सर्साइज गऱ्यौँ भनेपछि के हुन्छ भन्दाखेरि चाहिँ अभियसली हाम्रो हार्ट रेट डिक्रिज हुन्छ। 0.8 सेकेन्डमा हाम्रो हार्टले कन्ट्र्याक्ट रिल्याक्स गरिसकेको थियो है। 0.8 सेकेन्ड भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ हाम्रो हार्टले 0.8 सेकेन्डमा चाहिँ कन्ट्र्याक्सन भएर रिल्याक्सेसन भइसकेको थियो। अब नेक्स्ट कन्ट्र्याक्सनको लागि सुरु मतलब रेडी भइसकेको थियो 0.8 सेकेन्डमा। यदि हामीले एक्सर्साइज गऱ्यौँ, एक्सट्रिम हेभी एक्सर्साइज गऱ्यौँ भने चाहिँ हाम्रो हार्ट रेट इन्क्रिज हुन्छ, मतलब कन्ट्र्याक्सन र रिल्याक्सेसन हुने स्पिडहरू बढी हुन्छ। बढी हुनुको मतलब हाम्रो अभियसली हाम्रो यो कार्डियक साइकलको जुन ड्युरेसन छ यो घट्छ होइन। घटेपछि के गर्छ त हाम्रो सिस्टोलिक फेज घट्ने हो कि डायस्टोलिक फेज घट्ने हो भन्दाखेरि चाहिँ जहिले पनि प्यासिभ फेज घट्छ कि डायस्टोलिक फेज घट्छ है, डायस्टोलिक फेज घट्छ, कहिले हाम्रो एक्टिभ फेज घट्दैन, डायस्टोलिक फेज घट्छ। यो चाहिँ मैले एउटा इन्ट्रेस्टिङ फ्याक्टको रूपमा भनिदिएको थिएँ, सोध्न सक्छ, इन्ट्रान्समा सोधिन पनि सक्छ है। हामीले स्ट्रोक भोल्युमको बारेमा पनि पढिसक्यौँ है, हामीले कार्डियक आउटपुटको बारेमा पनि पढिसक्यौँ। हाम्रो कार्डियक आउटपुट भनेको चाहिँ के हो? Heart rate into stroke volume, heart rate into stroke volume, यो चाहिँ हाम्रो के हो? कार्डियक आउटपुट भयो है। हाम्रो कार्डियक फ्र्याक्सन्सहरूको पनि बारेमा कुरा गऱ्यौँ, हाम्रो ब्रेनमा, हाम्रो हार्टमा, हाम्रो लिभरमा, हाम्रो किडनीमा कति फ्र्याक्सन जान्छ भन्ने कुरा है। त्यसपछि हाम्रो फर्स्ट हार्ट साउन्ड के हो त? हामीले हार्ट साउन्ड हाम्रो फोरवटा हार्ट्सको साउन्ड्सहरू छ, S1, S2, S3 र S4। S1 चाहिँ हाम्रो लब साउन्ड हो भनेपछि S2 चाहिँ हाम्रो डब साउन्ड हो, यो पनि कुरा गऱ्यौँ है। अरू हामीले के के कुरा गऱ्यौँ भन्दाखेरि सर रिभाइज गरौँ भन्दाखेरि चाहिँ हामीले अस्कल्टेसन, हाम्रो ब्लड प्रेसर नाप्ने इन्स्ट्रुमेन्ट के भन्दाखेरि चाहिँ स्फाइग्मोम्यानोमिटर है, स्फाइग्मोम्यानोमिटर है। त्यस्तै गरी यदि हाम्रो ब्लड प्रेसर स्फाइग्मोम्यानोमिटरले नाप्छ भनेपछि हाम्रो हार्ट साउन्ड चाहिँ केले सुनिन्छ? स्टेथोस्कोप। र त्यो प्रोसेसलाई के भनिन्छ? अस्कल्टेसन भनिन्छ है। Auscultation is the process of measuring sorry listening heart sound र इन्स्ट्रुमेन्ट युज is के त? स्टेथोस्कोप। त्यसपछि छ हाम्रो abnormal heart sound is called murmurs है। त्यसरी हामीले त्यसपछि हामीले आर्टरीको कुरा गऱ्यौँ, हाम्रो externa tunica, externa tunica, media tunica, इन्टरनाको कुरा गरिसक्यौँ है। त्यस्तै गरी हामीले के के पनि कुरा गऱ्यौँ भन्दाखेरि चाहिँ हाइपरटेन्सन, हामीले हाइपरटेन्सनको पनि कुरा गऱ्यौँ। कतिवटा हाइपरटेन्सन हुन्छ त भन्दाखेरि चाहिँ एसेन्सियल हाइपरटेन्सन र नन एसेन्सियल हाइपरटेन्सन, दुईवटा किसिमका हाइपरटेन्सन हुन्छन्। यो थाहा पाउनु पर्दैन, जस्ट हामीले के थाहा पाउनु भन्दाखेरि चाहिँ हाइपरटेन्सन भनेको इन्क्रिज इन ब्लड प्रेसर है। ल, नर्मल ब्लड प्रेसर कति हो? 120/80। पल्स प्रेसर भनेको के हो? डिफ्रेन्स बिट्विन the systolic र डायस्टोलिक। 120/80मा चाहिँ हाम्रो 120 भनेको चाहिँ सिस्टोलिक प्रेसर हो, 80 भनेको चाहिँ हाम्रो डायस्टोलिक प्रेसर हो होइन। यदि दुइटाको डिफ्रेन्स गरेर जुन रिजल्ट आउँछ नि त्यो रिजल्ट चाहिँ हाम्रो के भयो? पल्स प्रेसर भयो है। त्यस्तै गरी हामीले अब के पढ्यौँ भन्दाखेरि चाहिँ एउटा कुरा पनि गऱ्यौँ, हामीले डिफ्रेन्ट टाइप्स अफ आर्टरीको बारेमा पनि कुरा गऱ्यौँ होइन। अनि हाम्रो ब्लड भेसलले त अरू ठाउँमा ब्लड सप्लाई गर्ने भयो, तर ब्लड भेसललाई पनि ब्लड चाहिन्छ र त्यो ब्लड भेसललाई सप्लाई गर्ने सरी ब्लड भेसललाई ब्लड सप्लाई गर्ने ब्लड भेसलको नाम के हो? मैले भनिरहेको बुझ्नुहोस् है। ब्लड भेसलले हाम्रो ओभरअल बडीमा ब्लड सप्लाई गर्ने हो होइन, तर ब्लड भेसल्सलाई पनि त ब्लड चाहियो नि त होइन। र ब्लड भेसललाई ब्लड सप्लाई गर्ने ब्लड भेसलको नाम के हो भन्दाखेरि चाहिँ भ्यासा भ्यासोरम। त्यस्तै गरी न्युरोन्समा सप्लाई गर्ने ब्लड भेसलको नाम के हो? भ्यासा नर्भोसम है। अब हामी के कुरा गरौँ भन्दाखेरि चाहिँ मैले एउटा यसलाई के भन्ने भन्दाखेरि चाहिँ ट्रिक भनिदिएको थिएँ कि डायफ्राम भन्ने बित्तिकै फ्रेनिक टर्म युज हुन्छ है। डायफ्राम भन्ने बित्तिकै फ्रेनिक टर्म युज हुन्छ। डायफ्राममा सप्लाई गर्ने आर्टरी फ्रेनिक आर्टरी, डायफ्रामबाट ब्लड ड्रेन गर्ने भेन फ्रेनिक भेन, डायफ्राममा सप्लाई गर्ने नर्भ फ्रेनिक नर्भ है, यो थाहा पाउने। त्यसपछि हामी कुरा गरौँ, हामीले फिटल छ, हामीले हिजोको सेसनमा चाहिँ हामीले फिटल सर्कुलेसन कुरा गरेका थियौँ। फिटलमा चाहिँ हाम्रो ब्लड सर्कुलेट कतिवटा आर्टरीले गर्दो रहेछ त? फिटलमा हाम्रो ब्लड सप्लाई गर्ने हाम्रो दुईवटा आर्टरी छ, त्यो चाहिँ हाम्रो नाम त याद राख्नु परेन, दुईवटा आर्टरी छ, त्यो छ हाम्रो अम्बिलिकल आर्टरी। त्यसपछि हाम्रो फिटसमा ब्लड सरी यो अक्सिजनेटेड, म फेरि कुरा गरेँ, फिटसमा चाहिँ हाम्रो अक्सिजनेटेड ब्लड सप्लाई गर्ने आर्टरी भेन के हो? आर्टरी कि भेन? अब आफै गेस गरौँ है, मैले यत्रो भनिसकेको छु। फिटसमा ब्लड सप्लाई केले गर्छ? आर्टरी कि भेन? एक्चुली आफै रिभाइज गरौँ। फिटसमा ब्लड सप्लाई गर्छ हाम्रो भेनले, यो पनि एक्सेप्सन हो हाम्रो उसमा बायोलोजीमा है। फिटसमा सप्लाई गर्ने अक्सिजनेटेड ब्लड सप्लाई गर्ने भनेको आर्टरीले होइन, त्यो हाम्रो umbilical vein which is 1 in number. र फिटसबाट डिअक्सिजनेटेड ब्लड क्यारी गरेर प्लासेन्टामा ल्याउने चाहिँ हाम्रो कसले गर्छ? आर्टरीले गर्छ, not van. त्यसको नाम हो हाम्रो umbilical artery which is 2 in number. यो पनि याद राख्नु पऱ्यो है। यो चाहिँ हाम्रो एमसिक्यूमा इजिली सोध्ने क्वेसन्सहरू हो। त्यसपछि मैले चाहिँ एनास्टोमोसिसहरूको बारेमा कुरा गरेको थिएँ। एनास्टोमोसिस भनेको चाहिँ बाइपासेस बिट्विन the artery र भेन होइन। र हाम्रो बडीमा चाहिँ हाम्रो मेन हाम्रो इम्पोर्टेन्ट एनास्टोमोसिसहरू के के रहेछन्? Kiesselbach's area or Little's area, यो पनि हामीले कुरा गऱ्यौँ है। Kiesselbach's area or Little's area चाहिँ कहाँ हुन्छ? हाम्रो नोजमा हुन्छ, which is the prone side of नोज ब्लिडिङ है। Kiesselbach's area or Little's area is the prone site of nose bleeding. त्यसपछि अर्को हाम्रो एनास्टोमोसिस थियो के? Circle of Willis. Circle of Willis पनि हाम्रो एउटा एनास्टोमोसिस थियो जो कहाँ हुन्छ? ब्रेनमा हुन्छ। त्यसपछि हाम्रो प्लान्टर एनास्टोमोसिस र पाल्मर एनास्टोमोसिस पनि हामीले कुरा गरेको थियौँ है। अब हामी कुरा गरौँ अर्को के रिभाइज गरौँ भन्दाखेरि चाहिँ हामीले हाम्रो बडीमा चाहिँ सबभन्दा लङ्गेस्ट भेन, हाम्रो लङ्गेस्ट भेन र लङ्गेस्ट मसलको कुरा गरेको थियौँ। हाम्रो लङ्गेस्ट भेन चाहिँ हाम्रो बडीमा कुन हो? हाम्रो बडीमा भएको लङ्गेस्ट भेन भनेको चाहिँ saphenous, great saphenous vein is the longest vein of human body. त्यस्तै गरी हाम्रो बडीमा प्रेजेन्ट भएको सबैभन्दा लङ्गेस्ट मसल चाहिँ कुन हो? सार्टोरियस मसल, जसलाई हामीले टेलर्स मसल नि भन्छौँ। त्यसलाई टेलर्स मसल किन भनेको भन्दाखेरि चाहिँ जुन टेलरले चाहिँ जुन कपडा स्याउने बेला चाहिँ यसरी बस्छन् नि त होइन, यसरी यहाँ हाम्रो थाई भयो भनेपछि यसरी यसरी बस्छन् होइन, थाई यसरी राखेर बस्छन् होइन, अनि यहाँ स्याउछन्, यसरी सिलाउँछन् कपडा होइन। यसरी बस्दाखेरि चाहिँ हाम्रो टेलर्स मसल या सार्टोरियस मसलले हेल्प गर्छ कि त्यो नि फ्लेक्सन गराउनुको लागि, नि हिप फ्लेक्सन गराउनुको लागि है। त्यसलाई चाहिँ हामीले के भन्छौँ? त्यही भएर यसलाई हामीले टेलर्स मसल भनेको है। ल, लङ्गेस्ट भेन के रहेछ? स्याफेनस, ग्रेट स्याफेनस भेन। र लङ्गेस्ट हाम्रो मसल के रहेछ? सार्टोरियस मसल है। हामीले पोर्टल सिस्टमको बारेमा पनि कुरा गरेको थियौँ। पोर्टल सिस्टममा चाहिँ हामीले hypothalamo hypophyseal portal system, renal portal system है, हेपाटिक पोर्टल सिस्टम कुरा गरेको थियौँ है। र जुन यो रेनल पोर्टल सिस्टम छ, रेनल पोर्टल सिस्टम चाहिँ हाम्रो फ्रगमा प्रेजेन्ट हुन्छ तर म्यामल्सहरूमा, जुन लोवर अर्गानिजमहरूमा प्रेजेन्ट हुन्छ र हाम्रो जुन यो अप्पर हायर अर्गानिजमहरू जस्तो कि म्यामल्सहरू भयो यिनीहरूमा के हुन्छ? एब्सेन्ट हुन्छ र ह्युमनमा चाहिँ अभियसली एब्सेन्टै हुने भयो म्यामल्समा एब्सेन्ट भइसकेपछि है। ल, एउटा क्वेसन के सोधिन सक्छ भन्दाखेरि चाहिँ how frog differs from rabbit भनेर सोध्न सक्छ र अप्सनमा चाहिँ यही दिन सक्छ कि प्रेजेन्स अफ यो renal portal system, presence absence of renal portal system यसरी सोधिन सक्छ है। याद गर्ने कि हाम्रो ऱ्याबिट पनि त म्यामलै हो होइन, र म्यामलमा के हुन्छ? रेनल पोर्टल सिस्टम एब्सेन्ट हुन्छ है। र लिम्फ भनेको के रहेछ? हिजोको सेसनमा पढ्यो हामीले, लिम्फ भनेको चाहिँ ब्लड माइनस आरबिसी, ब्लडबाट चाहिँ आरबिसी सबै हटाइदिएपछि बाँकीको जुन फ्लुइड हुन्छ त्यो चाहिँ के हो? हाम्रो लिम्फ हो है। ल, ल्याक्टेल्स मैले यो हिजो पढाइनँ कि यो चाहिँ हामीले ल्याक्टेल्स भन्ने टर्म हामीले फेरि हाम्रो जिआईमा पनि पढ्छौँ है। ल्याक्टेल्स भनेको चाहिँ के हो? ल्याक्टियल्स भनेको चाहिँ हाम्रो जुन इन्टेस्टाइनबाट चाहिँ जुन लिम्फ क्यारी गर्ने जुन लिम्फ भेसल्सहरू हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ? ल्याक्टियल्स भन्छौँ है। Lacteals are the lymph capillaries in the small intestine in the villi. हाम्रो स्मल इन्टेस्टाइनको भिलाई रिजनमा पनि के हुन्छ? लिम्फ क्यापिलरिजहरू हुन्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यहाँ काइल भन्ने पढ्छौँ कि हामी त्यतिखेर है, त्यो काइललाई चाहिँ ड्रेन गर्छ कि, त्यसको नाम हो के? ल्याक्टियल्स। ल्याक्टियल्स भनेको चाहिँ स्मल इन्टेस्टाइनमा प्रेजेन्ट भएको लिम्फ क्यापिलरी जसले चाहिँ काइललाई ड्रेन गर्छ, काइल है। ल, यसपछि अब हामी कुरा गरौँ, हामीले टन्सिलको कुरा पनि गऱ्यौँ होइन, र प्रोसेस अफ लिम्फ फर्मेसन, हामीले ब्लड फर्मेसनको कुरा गऱ्यौँ। ब्लड फर्मेसनको प्रोसेस के रहेछ? हेमाटोपोइसिस। त्यस्तै गरी हाम्रो डब्लुबिसीको फर्मेसन ल्युकोपोइसिस होइन, आरबिसीको फर्मेसन इराइथ्रोपोइसिस। त्यस्तै गरी हाम्रो लिम्फको फर्मेसन is transduction है, सरी ट्रान्सयुडेसन। लिम्फको the process of transudation सोधिन सक्छ। Transudation is the process of formation of the lymph. यो चाहिँ हामीले के हो भन्दाखेरि चाहिँ मैले के पढाइरहेको छु अहिले भन्दाखेरि चाहिँ हामीले अहिलेसम्म टोटल हाम्रो लगभग 80% कभर गरिसक्यौँ है, 70% कभर गऱ्यौँ हामीले अहिलेसम्म थ्योरीबाट। अब चाहिँ मैले के पढाइरहेको छु भन्दाखेरि चाहिँ के के छुटेका कुराहरू जो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ वान लाइनका कुराहरू हुन्छ, त्यो चाहिँ मैले यहाँ पढाइरहेको छु। र यिनी कुराहरू चाहिँ वान लाइन कुराहरू चाहिँ मैले यहाँ बुकबाट हेरेर के के छुटेको छ त्यो पढाइरहेको छु। यिनी चाहिँ टिप्ने है, टिप्ने र यिनलाई चाहिँ फ्रिक्वेन्टली रिभाइज गर्ने, किनभने यिनीहरू फ्रिक्वेन्टली सोध्ने क्वेसनहरू हुन् कि यस्तो वान लाइन क्वेसनहरू चाहिँ हामीले जति रिभाइज गर्यो त्यति दिमागमा बसिरहेको छ है। र यो वान लाइन कुराहरू सकिसकेपछि हामी के गर्छौँ, मेन हाम्रो एमसिक्यूमा प्रोसिड गर्छौँ है। So the process of lymph formation is called transudation है, ट्रान्सयुडेसन। ल, अब हामीले के छ अरू भन्दाखेरि हामीले ल हाम्रो स्प्लिन, हामीले स्प्लिनको कुरा गरेको थियौँ। स्प्लिन is the graveyard होइन, स्प्लिन एउटा ग्रेभयार्ड हो ब्लडको, आरबिसीको। त्यसै गरी स्प्लिन पनि के हो, हाम्रो ब्लड ब्याङ्क पनि हो, फेरि ग्रेभयार्ड पनि हो, ब्लड ब्याङ्क पनि हो, त्यसले आरबिसी पनि रिजर्भ गर्छ होइन। र spleen is the first reservoir of RBC while liver is the second reservoir of RBC है। Spleen is the first reservoir of RBC, त्यस्तै गरी liver is the second reservoir of RBC है। त्यस्तै गरी हामीले अरू के पढ्न बाँकी भयो भन्दाखेरि यसमा ल यति नै हो है।
दुईवटा कुराहरू छन्, यो कुराहरू चाहिँ अलिकति याद नराख्दा पनि भयो, हामीले फाइलममा पनि कुरा गरिहाल्छौँ। यो मायोकार्डियल इन्फार्क्सन त पढ्नु परेन होइन, मायो याद गर्नु पर्दैन, सिम्पली भनिदिन्छु। यदि हाम्रो हार्टमा पनि त ब्लड सप्लाई हुन्छ नि त, हार्टमा ब्लड सप्लाई गर्ने आर्टरीहरूको नाम के हो? कोरोनरी आर्टरी। र हार्टबाट ब्लड ड्रेन गर्ने आर्टरीहरूको नाम के हो? कोरोनरी भेन्सहरू हो होइन। र जुन यो यदि कोरोनरी आर्टरीमा हाम्रो थ्रोम्बस फर्म भयो, थ्रोम्बस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तो हाम्रो आर्टरी भयो र आर्टरीमा चाहिँ केही कुराले ब्लक गर्यो, यहाँ यसरी केही कुराले यहाँ आएर आर्टरीमा अड्किदियो होइन। सपोज यो आर्टरीले चाहिँ, म यहाँ क्लियर डायग्राम बनाउँछु, बुझ्दा बुझ्दै किन कन्जुसाइ गरेर बुझ्ने हो र होइन, राम्रैसँग बुझौँ। ल एक्चुअली के रहेछ, मैले यो उता पनि पढाएँ जस्तो लाग्यो, हामीले एपिथेलियल टिस्युमा पनि पढेको जस्तो लाग्यो मैले यो थ्रोम्बस भन्ने कुरा चाहिँ, एमआई भन्ने कुरा है। सपोज यो मेरो हार्ट भयो है, मैले रेक्ट्याङ्गुलर सेप बनाएँ, हार्ट भयो र हार्टमा मेरो के छ भन्दाखेरि चाहिँ यो एउटा आर्टरीले सप्लाई गरिरहेको छ होइन, यो एउटा आर्टरीले सप्लाई गरिरहेको छ। सपोज यो एउटा आर्टरी भयो, यसले चाहिँ के छ मेरो हार्टमा ब्लड सप्लाई गरिरहेको छ है। सपोज मेरो यो आर्टरी चाहिँ के भयो भन्दाखेरि चाहिँ यो मेरो हार्ट भयो, यो मेरो कोरोनरी आर्टरी भयो है, सिए लेखेँ मैले। मेरो यो आर्टरीको चाहिँ यहाँनिर के भयो, ब्लक आयो, एउटा कुनै सब्सटेन्सहरू लाइक प्लेकहरू भयो, एथेरोस्क्लेरोसिस भन्छौँ हामीले, त्यो याद गर्नु परेन, केही कुराले त्यहाँ मेरो आर्टरीलाई ब्लक गर्यो होइन। र यो आर्टरी ब्लक भइसकेपछि के हो भन्दाखेरि चाहिँ ब्लड आउने भयो यहाँसम्म, तर यता जाने भएन होइन, र हार्टले के भयो, न्युट्रिएन्ट्स पाउने भएन। जब हार्टले न्युट्रिएन्ट्स पाउँदैन र त्यो कन्डिसनलाई चाहिँ हामीले के भन्छौँ, इस्केमिया भन्छौँ। इस्केमिया याद राख्दा राम्रो, तर इक्जाममा सोध्दैन है। इस्केमिया भनेको चाहिँ ब्लड सप्लाई कम कट अफ भइसकेपछि हुने जुन एरिया हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छ, इस्केमिया भन्छौँ है। अब यो एरियामा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ ब्लड सप्लाई हुन पाउँदैन होइन। यदि यो एरियामा ब्लड सप्लाई हुन पाएन भनेपछि हाम्रो के हुन्छ, यो एरिया चाहिँ हाम्रो बिस्तारै डेड हुँदै जान्छ, हार्टको यो एरिया होइन, हार्टको यो एरिया डेड हुँदै जान्छ र यहीलाई हामीले के भन्छ, मायोकार्डियल इन्फार्क्सन भन्छ नि। यहाँ my famous heart attack, lame टर्ममा famous heart attack or myocardial infarction. र यसलाई चाहिँ हामीले के भन्छौँ, थ्रोम्बस भन्छौँ है, थ्रोम्बस। यदि यही थ्रोम्बस इम्बोलस र इम्बोलस पनि सुन्न सक्छौँ हामीले होइन। इम्बोलस र थ्रोम्बसमा के फरक छ भन्दाखेरि चाहिँ इम्बोलस भनेको चाहिँ यही थ्रोम्बस फुटेर ब्लड स्ट्रिमबाट अब अरू कतै जान्छ भनेपछि होइन, यदि एकै ठाउँ बसिरहेको छ भने चाहिँ त्यो थ्रोम्बस भयो, यदि त्यो डिसलज भएर ब्लड स्ट्रिममा मुभ गर्न थाल्छ भने त्यो हाम्रो के भयो, इम्बोलस भयो है। यो थाहा पाउनु पर्यो। कोरोनरी आर्टरीको ब्लकेजले के बनाउने भयो, हाम्रो फेमस मायोकार्डियल इन्फार्क्सन है। त्यसपछि ल अर्को यहाँ लेखेको रहेछ कि नेरिज भन्छ है, यो हामीले पढ्छौँ हाम्रो फाइल च्याप्टरमा, एनिमल फाइलामा। Nereis among annelids and Amphioxus among chordates have no hearts. हामीलाई थाहा छ कि जब हाम्रो कोडेट स्टार्ट भइसक्छ है, एनिमल किङडमहरूमा कोडेट स्टार्ट भइसकेपछि त्यो कोडेटमा चाहिँ के हुन्छ, हाम्रो हार्ट हुन्छ होइन, हार्ट हुन्छ, प्रिमिटिभ हार्ट हुन्छ। र एमोङ कोडेट्स हाम्रो एम्फियोक्सस भन्ने छ एउटा, एम्फियोक्सस पछि हामीले पढ्थ्यौँ हेमिकोडाटा, युरोकोडाटा पढ्छौँ, सेफालोकोडाटा पढ्छौँ, त्यसमा यो पर्ने एउटा अर्ग्यानिजम हो। यो जुन एम्फियोक्सस छ, यो एम्फियोक्ससमा चाहिँ के हुन्छ, Amphioxus among chordates have no heart है। कोडेट्सहरूमा जनरली हार्ट प्रेजेन्ट हुन्छ र Amphioxus have no hearts, chordates that is Amphioxus have no heart है। त्यसपछि निरिस जनरली हाम्रो लोवर अर्ग्यानिजमहरूमा चाहिँ हार्ट हुँदैन होइन, ए हार्ट त भइहाल्छ नि त, हार्ट भइहाल्छ, तर निरिसमा पनि हुँदैन कि, निरिसमा निरिस एन्ड एम्फियोक्सियस है, एनिलिड्समा निरिस भयो र एम्फियोक्सिसमा कोडेट्स भयो है। निरिस चाहिँ केसमा पर्यो, एनिलिडमा पर्यो, यो पनि याद राख्नु पर्यो, सोधिन सक्छ। एम्फियोक्सियस एमोङ कोडेट्स र Nereis among NERIES, Nereis among annelids have no heart है। ल अनि त्यसपछि ल यति नै हो। ल यति नै हो। ल अब चाहिँ हामी हाम्रो एमसिक्यू सेसनमा चाहिँ प्रोसिड गऱ्यौँ है। एमसिक्यू हामी एमसिक्यू चाहिँ कसरी गर्छौँ भन्दाखेरि चाहिँ एभ्री क्वेसनलाई लेखेर चाहिँ हामीले क्वेसन लेख्दै अप्सन लेख्दै के अरे राइट एन्सर टिक गर्दै हिँड्दैनौँ कि हामीले सुरुमा क्वेसन्स के हो बुझ्छौँ, विदाउट अप्सन्स हामीले एन्सर गर्न खोज्छौँ, त्यसपछि हामीले हाम्रो एन्सर ठिक छ कि छैन चेक गर्छौँ है। ल so the first question in our CVS system is, हाम्रो यो पास्ट इयर क्वेसन्स हो। The pacemaker of heart is भन्यो। The pacemaker of heart, हार्टको pacemaker चाहिँ के हो त हैन? एक्चुअली सर रिभाइज गरौँ, रिभाइज गरौँ। हामीले चाहिँ हाम्रो जुन स्पेसल नोडल टिस्युहरूमा चाहिँ के के पढेको थियौँ भन्दाखेरि चाहिँ हाम्रो जुन स्पेसल नोडल टिस्युहरूमा चाहिँ हामीले SA node, AV node, bundle of His, Purkinje फाइबर्सहरू पढेका थियौँ होइन। त्यसमध्ये चाहिँ हाम्रो पेसमेकर के थियो त? के थियो? पेसमेकर थियो हाम्रो एसए नोड। गुड, पेसमेकर थियो हाम्रो एसए नोड है, एसए नोड। सो हाम्रो अब अप्सनमा जेसुकै होस् हाम्रो एसए नोड पेसमेकर हो होइन। र पेस सेटर भन्ने सरको म भनिदिन्छु, पेस सेटर चाहिँ हाम्रो एभी नोड हो है। Pacemaker SA node, pace setter AV node. र हाम्रो क्वेसनमा के सोध्दैछ? पेसमेकर सोध्दैछ भने चाहिँ हाम्रो एसए नोड करेक्ट एन्सर हुनुभयो। अरू जेसुकै अप्सन होस् हामीलाई मतलब भएन। यो हाम्रो के भयो option? Correct option SA node भयो। र यो क्वेसन कहाँ सोधेको रहेछ? आइओएममा। आइओएममा चाहिँ हाम्रो 1996, 2001, बिपिकेएस 2013मा सोधेको क्वेसन है। यस्तै चाहिँ सिम्पल क्वेसन सोध्छ, खासै गाह्रो क्वेसन सोध्दैन। अर्को क्वेसन छ हाम्रो find the correct match among the following pairs of word भनेछ है। यो चाहिँ लेख्नै पर्छ यो क्वेसनलाई चाहिँ है। Find the correct match among the following pairs of word है। फर्स्टमा छ हाम्रो amylase and protein, first option. Second option छ हाम्रो cerebrum and body orientation, cerebrum and body orientation. र थर्ड अप्सन छ हाम्रो pacemaker and heart beating, pacemaker and heart beating है। त्यसपछि छ हाम्रो seminiferous and uriniferous tubule, seminiferous and uriniferous tubule है। हामीले सिम्पली यस गेस पनि गर्न सक्छौँ कि अहिले सिभिएस सिस्टम पढिरहेको छ नि, त्यही भएर अभियसली हाम्रो अप्सन नम्बर 3 करेक्ट हुनसक्छ भनेर। तर हामीले अरू अप्सन किन मिस्टेक भयो त, हामीले त्यो अरू अप्सनलाई एक्सक्लुड गर्छौँ है। Amylase and protein, amylase protein हो त? एकछिन सर हेरौँ त, अमाइलेज प्रोटिन हो त? अमाइलेज प्रोटिन होइन, अमाइलेज स्टार्च हो होइन, अमाइलेज स्टार्च हो भनेपछि यो अप्सन त हाम्रो डाइरेक्ट रङ हुने भयो। त्यस्तै गरी सेरेब्रम एन्ड बडी ओरिएन्टेसन, यो पछि हामी हाम्रो नर्भस सिस्टममा चाहिँ डिटेलली पढ्छौँ। हामीले सेरेब्रम, सेरेबेल्लम होइन, के फङ्सन छ, पोन्स भ्यारोली, त्यसपछि मेडुला अब्लङ्गाटा, हाम्रो hind brain, fore brain, mid brain सब पढ्छौँ हामीले त्यतिखेर है। अहिले चाहिँ के बुझौँ भन्दाखेरि चाहिँ सेरेब्रमले बडी ओरिएन्टेसन होइन कि हाम्रो सेरेबेल्लमले बडी ओरिएन्टेसन हो। हाम्रो जब यो ब्रेन भयो है, यो हाम्रो यदि हाम्रो ब्रेन छ भनेपछि सपोज मैले एउटा सानो रफ स्केच बनाएँ हाम्रो ब्रेनको है, ल यस्तो छ हाम्रो ब्रेन। ल यो हाम्रो ब्रेनमा भनेपछि जुन यो पार्ट छ यहाँनिरको डल्लो पार्ट, यो डल्लो पार्टलाई हामीले के भन्छौँ, सानोलाई सानोको धेरै ठुलो नाम छ सेरेबेल्लम भनेपछि सानो पार्ट, सानो पार्ट, सानो चाहिँ यसको नाम ठुलो छ सेरेबेल्लम, ठुलो छ यसको नाम सानो छ सेरेब्रम, नझुकिने सेरेबेल्लम र सेरेब्रममा नझुकिने है। जो ठुलो छ त्यसको नाम सानो सेरेब्रम, जो सानो छ त्यसको नाम ठुलो सेरेबेल्लम है। हाम्रो बडी ओरिएन्टेसन गर्ने चाहिँ हाम्रो सेरेबेल्लमले हो है। र यहाँ चाहिँ के छ सेरेब्रम छ भने चाहिँ यो अप्सन पनि हाम्रो मिस्टेक हुने भयो। त्यस्तै गरी सेमिनिफेरस ट्युबुल र युरिनिफेरस ट्युबुलको हाम्रो केही रिलेसनै भएन होइन, यो पनि हाम्रो के भयो गलत अप्सन भयो। त्यस्तै गरी हाम्रो बेस्ट अप्सन के भयो त, हाम्रो बेस्ट भन्दा पनि हाम्रो यहाँ राइट अप्सन करेक्ट अप्सन चाहिँ हाम्रो पेसमेकर एन्ड हार्ट बिटिङ। हामीलाई थाहा नै छ कि हाम्रो पेसमेकरले चाहिँ के गर्ने हो, जुन कन्ट्र्याक्सन वेभ्सहरू प्रड्युस गर्ने हो, जसले चाहिँ के गर्छ हाम्रो हार्टबिट इनिसिएट गर्छ है। ल यो चाहिँ हाम्रो कहाँ सोधेको रहेछ भन्दाखेरि चाहिँ मिनिस्ट्री अफ एजुकेसन 2070 साल 2070मा यामोईले सोधेको क्वेसन रहेछ यो है। यस्तै यस्तै क्वेसन सोध्छ। अर्को क्वेसनमा जाऊँ हामी। Anterior abdominal vein in Rana tigrina is formed by, यो चाहिँ हामी छोडौँ, यो चाहिँ हामी पछि फ्रग च्याप्टरमा पढ्छौँ। अहिले हामीले ह्युमन सिभिएस पढ्यौँ, फ्रग च्याप्टरमा चाहिँ हामीले फेरि फ्रगको आर्टेरियल र भेनस सिस्टम सबै पढ्छौँ, त्यतिखेर चाहिँ हामीले कुरा गर्छौँ है। र नर्मल अर्को कुरो, अर्को अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। Normal duration of cardiac cycle is भन्यो है। Normal duration of cardiac cycle हामीले अहिलेसम्म यत्रो भट्ट्याएँ मैले, Cardiac cycle, systole, diastole भन्दै भनेको छु। कार्डियाक साइकलको नर्मल ड्युरेसन कति छ त भन्दाखेरि चाहिँ 0.8 सेकेन्ड। त्यसको लागि त के अप्सन हेर्नु पऱ्यो है, यही क्वेसन आन्सर है डाइरेक्टली। यो पनि हाम्रो आइएम र एमओईमा र बिपिकेएचएसमा सोधेको क्वेसन रहेछ है। त्यस्तै गरी thickest layer in the human heart is भन्यो, अघि नै भनिदिइसकेँ मैले। हामीले हाम्रो जुन वान लाइन टपिक्सहरू पढ्ने बेला भर्खर अघि न हाम्रो थिकेस्ट लेयर चाहिँ के हो? हार्टको चारवटा लेयर, तिनवटा लेयर, थिकेस्ट लेयर, बिचको लेयर मायोकार्डियम है। Myocardium is the correct answer. ल, हामी के कुरा गर्दै थियौँ भन्दाखेरि चाहिँ हाम्रो फोर्थ नम्बर क्वेसन के थियो भन्दाखेरि चाहिँ thickest layer in the human heart भन्यो है। हाम्रो ह्युमन हार्टको सबभन्दा थिकेस्ट लेयर चाहिँ के हो त? मायोकार्डियम होइन। ह्युमन हार्टको तिनवटा लेयर एपिकार्डियम, मायोकार्डियम र इन्डोकार्डियम। सबभन्दा थिकेस्ट लेयर चाहिँ हाम्रो के भयो? मायोकार्डियम। र पेरिकार्डियमसँग नझुकिनु नि फेरि, एपिकार्डियम र पेरिकार्डियम उस्तै उस्तै हो भनेर नझुकिनु है। पेरिकार्डियम भनेको चाहिँ हार्टलाई कभर गर्ने मेम्ब्रेन हो, मेम्ब्रेनस स्याक हो, फाइब्रोसेरस मेम्ब्रेन हो होइन। तर एपिकार्डियम भनेको चाहिँ external layer of the heart हो है। ल, त्यस्तै गरी अर्को हाम्रो क्वेसन छ SA node is found in भन्यो। एसए नोड कहाँ पाइन्छ भनेको थियो, हामीले अस्ति पनि गरेको थियौँ क्वेसन। एसए नोड चाहिँ कहाँ पाउँछ भन्दाखेरि चाहिँ सर मैले याद गरौँ त, अप्सन म लेख्दिनँ, अप्सन लेख्ने कुरामा चाहिँ म लेखिदिन्छु, अप्सन नलेखेर एन्सर गर्न सक्ने कुरामा चाहिँ अप्सन नलेखौँ है, सकेसम्म अप्सन नहेरेर गर्नुपर्छ एमसिक्यू भनेको, अप्सन हेरेर गर्ने होइन। एसए नोड चाहिँ हाम्रो कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ मैले भनेको थिएँ एसए नोड चाहिँ हाम्रो कतातिर हुन्छ त भन्दाखेरि चाहिँ राइट एट्रियमतिर हुन्छ है। SA node present in right atrium. ल, राइट एट्रियममा चाहिँ हाम्रो एसए नोड प्रेजेन्ट हुन्छ है। त्यस्तै गरी अब हामी कुरा गरौँ कि अर्को क्वेसनमा blood supply to vessels is by भन्यो, मतलब भेसल्समा ब्लड सप्लाई गर्ने के हो त? त्यत्रो अघि मैले भेसल्स ब्लड भेसलले अरू अर्ग्यान्सलाई ब्लड सप्लाई गर्छ, तर ब्लड भेसललाई पनि सप्लाई गर्ने ब्लड भेसलको नाम के थियो भनेर चाहिँ त्यही क्वेसन छ यहाँ अहिले। ब्लड भेसललाई ब्लड सप्लाई गर्ने ब्लड भेसलको नाम के त? Vasa vasorum. Correct answer is vasa vasorum है। अहिलेसम्म हामीले कतिवटा क्वेसन मिलायौँ त भन्दाखेरि चाहिँ 1 2 3 4 5 6। ल, अहिलेसम्म हामीले टोटल 6वटामा हामीले 6वटा क्वेसन मिलायौँ है। खासै गाह्रो क्वेसन छैन, हामीले हेर्नु पनि तपाईँहरूले हेर्नु पनि सक्नुहुन्छ कि खासै गाह्रो क्वेसन छैन, यस्तै यस्तै क्वेसन सोध्ने हो एमसिक्युजहरूमा है। यो चाहिँ हामीले हाम्रो बोर्डको MCQ plus entrance point of view दुवै पोइन्ट अफ भ्यूले चाहिँ हामीले प्रिपेयर गरिरहेको छौँ है। अब चाहिँ हाम्रो two major opening of left ventricles भन्यो, यो चाहिँ हामीले अघिल्लो सेसनमा पनि गरिसकेका थियौँ है। टु मेजर ओपनिङको यो गर्नु परेन। Which of the following is correct pathway, pathway पनि हामीले पढिसक्यौँ, हामीले अघिल्लो सेसनमा I think गरेको थियौँ हामीले। एसए नोडदेखि एभी, एभीदेखि बन्डल अफ his, bundle of हिजदेखि पर्किन्छ है, यो पनि गर्नु परेन। अर्को चाहिँ हाम्रो मैले एओर्टा पियर्सेस डायफ्राम, यो पनि हामीले अघिल्लो सेसनमा गरेको थियौँ। भोइस अफ अमेरिका भनेर मैले सिकाएको थिएँ है। T8 लेभलमा, T10 लेभलमा, T12 लेभलमा। भेनाकाभाले T8, कुन भेनाकाभा? इन्फेरियर भेनाकाभा। त्यस्तै गरी हाम्रो ओ छ, हाम्रो ओबाट चाहिँ इसोफ्यागस, इसोफ्यागसले चाहिँ हाम्रो 10 थोरासिक भर्टिब्रा। त्यस्तै गरी हाम्रो आर्टरी एउटा छ, एउटाले चाहिँ हाम्रो 12 थोरासिक भर्टिब्रा है। यो भोइस अफ अमेरिका पनि याद राख्ने है। र diaphragm is supplied by a pair of arteries भन्छ। डायफ्रामलाई चाहिँ एउटा पेयर अफ आर्टरीले सप्लाई गर्छ, त्यो पेयर अफ आर्टरीको नाम के हो भनेर सोध्यो है। एकचोटि सर याद गरौँ त, मैले अघि के भनेको थिएँ, डायफ्राम भन्ने बित्तिकै हाम्रो दिमागमा के आउनुपर्छ? फ्रेनिक भन्ने टर्म आउनुपर्छ होइन। डायफ्राम भन्ने बित्तिकै फ्रेनिक भन्ने टर्म आउनुपर्छ डायफ्राममा। ल, अब फेरि हामी कन्टिन्यू गरौँ। हामी कहाँ थियौँ भन्दाखेरि चाहिँ मैले फ्रेनिक आर्टरीको कुरा गर्दै थिएँ। हाम्रो डायफ्राम भन्ने बित्तिकै हामीले के थाहा पाउनु पऱ्यो त? फ्रेनिक भन्ने टर्म थाहा पाउनु पऱ्यो है। डायफ्राममा सप्लाई गर्ने नर्भ फ्रेनिक नर्भ, डायफ्राममा सप्लाई गर्ने आर्टरी फ्रेनिक आर्टरी र डायफ्राममा सप्लाई गर्ने भेन फ्रेनिक भेन। कति पेयर हुन्छ, कतिवटा हुन्छ, यसको कोर्स के हुन्छ, या त्यो केही याद राख्नु पर्दैन है। त्यो याद राखेर टाइम खेर नफाल्ने, त्यो अहिलेको लेभलमा चाहिँदैन। ल, अर्को क्वेसन छ first branch of human aorta भन्यो। हाम्रो मैले हिजो पढाउने बेला पनि भनेको थिएँ कि ह्युमन एओर्टाको चाहिँ के हुन्छ, तिनवटा पार्ट हुन्छ होइन, एसेन्डिङ, आर्च र डिसेन्डिङ। एसेन्डिङ एउटा, डिसेन्डिङ एउटा र आर्च अफ एउटा है। ल, कस्तो थियो यसरी, सरी अर्को मात्रै लेखेन, देखिरहेको छैन होला, यस्तो थियो है। जसमध्ये चाहिँ हाम्रो जुन माथितिर गइरहेको पार्टलाई चाहिँ हामीले के भन्छौँ त, एसेन्डिङ एओर्टा। त्यस्तै गरी जुन यो यस्तो कर्भड पार्ट छ यसलाई चाहिँ हामीले के भन्छौँ? Arch of aorta. त्यस्तै गरी जुन यो डाउनवर्ड गइरहेको पार्ट छ यसलाई चाहिँ हामीले भन्छौँ डिसेन्डिङ एओर्टा है। र जुन यो आर्च अफ एओर्टा छ, आर्च अफ एओर्टाबाट चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ एओर्टिक ब्रान्चेसहरू अराइज हुन्छ। र के के हुन्छ तिनी भन्दाखेरि चाहिँ फर्स्ट छ हाम्रो ब्राकियोसेफालिक, यसरी हाम्रो ब्राकियोसेफालिक आइरहेको हुन्छ यसरी होइन, फर्स्ट ब्रान्च is ब्राकियोसेफालिक। त्यसै गरी सेकेन्ड ब्रान्च छ हाम्रो सबक्ल्याभियन, त्यसपछि हाम्रो छ के त कमन क्यारोटिड आर्टरी होइन। ल यति चाहिँ हामीले थाहा पऱ्यो। ल यसबाट हामीले गेस गरौँ त हाम्रो के हो त first branch of human aorta. So the first branch of human aorta is के त? First branch of human aorta is brachiocephalic artery है। हामीले एन्सर हेर्नै परेन, के अरे अप्सन हेर्नै परेन। So the correct answer will be brachiocephalic artery. त्यस्तै गरी अर्को क्वेसन छ हाम्रो which of the following has a single layer of endothelial structure भन्यो है। Single layer of endothelial structure केसमा हुन्छ भने यो चाहिँ हल्का ट्रिकी क्वेसन छ, मैले भन्दिनँ नि, पढाउँदाखेरि भनिदिएको थिएँ, तर एकचोटि फेरि कुरा म यहाँ लेखिदिन्छु क्वेसन है। Single layer of endothelium, first चाहिँ हाम्रो आर्टरी, त्यसपछि हाम्रो भेन, त्यसपछि चाहिँ हाम्रो क्यापिलरी र लास्ट अप्सन के छ हाम्रो लिम्फेटिक भेसल, लिम्फेटिक भेसल। ल यो सिङ्गल लेयर अफ इन्डोथेलियम भनेको कस्तो भन्दाखेरि चाहिँ सोद्धाखेरि के लाग्न थाल्छ भन्दाखेरि इन्डोथेलियमको सिङ्गल लेयर होइन, इन्डोथेलियमको सिङ्गल लेयर त आर्टरीमा पनि हुन्छ, भेनमा पनि हुन्छ होइन, क्यापिलरीमा पनि हुन्छ, लिम्फेटिक भेसलमा पनि हुन्छ। यो क्वेसनले के सोध्न खोजेको भन्न सकिन्छ है। यसले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ जुन वाल हुन्छ ब्लड भेसलको वाल सबै के हुन्छ हाम्रो भेसल हुन्, ब्लड भेसल नहुन सक्छ, यो चाहिँ हाम्रो लिम्फेटिक भेसल भयो, तर के हुन्छ सबै एज अ भेसल्स हामीले सबैलाई भेसल्समा इन्क्लुड गर्न मिल्छ होइन। हरेक भेसलको के हुन्छ वाल हुन्छ, हरेक vessel is made up of its own wall होइन। र त्यो वाल चाहिँ के हुन्छ आर्टरीमा थ्री लेयरको हुन्छ, भेनमा पनि थ्री लेयरको हुन्छ, tunica externa, media, interna, lymphatic भेसलमा पनि लेयर हुन्छ थ्री लेयर्सको होइन। तर जुन क्यापिलरी छ, मैले भनेको थिएँ कि क्यापिलरीमा चाहिँ के हुन्छ, capillary is made up of single layer of endothelium, मतलब सिङ्गल लेयरले बनेको हुन्छ, एउटा मात्रै लेयर हुन्छ यसको वालमा, र त्यो लेयर चाहिँ केसको हुन्छ इन्डोथेलियमको हुन्छ। त्यस्तै गरी हाम्रो आर्टरी र भेन लिम्फेटिक भेसलमा चाहिँ के हो मल्टिपल लेयर वाल हुन्छ। सो हाम्रो correct option for the question single layer of endothelium is capillary है। ल गाह्रो छ त छैन नि त है। The longest vein in human body, त्यत्रो अघि मैले फेरि यो पनि मैले अघि कराएकै चिज आयो। The longest vein in human body चाहिँ के भयो त भनौँ एकचोटि आफै याद गरौँ है, मैले भन्नुभन्दा पनि पहिला आफूले याद गर्ने हो यो भनेर, अनि आफूले सोचेको एन्सर चाहिँ करेक्ट छ कि छैन त्यसपछि मसँग कम्पेयर गर्ने होइन। सो हाम्रो लङ्गेस्ट भेन चाहिँ के हो, भेन छोडौँ भने नर्भ के हो, सरी नर्भ भन्छु, हाम्रो मसल के हो, सार्टोरियस मसल, टेलर्स मसल होइन। सो हाम्रो भेन चाहिँ के हो त लङ्गेस्ट भेन याद गरौँ, the longest vein is saphenous, कुन स्याफेनस, ग्रेट स्याफेनस होइन। So the longest vein is great saphenous. हामीले अप्सन हेर्नै परेन, अप्सन यहाँ लेख्नै परेन है। सो हाम्रो अर्को क्वेसन छ the instrument use to measure blood pressure is known as भन्यो। सो the instrument, हाम्रो ब्लड प्रेसर चाहिँ कुन इन्स्ट्रुमेन्टले मेजर गर्छ त है? Yes, correct answer is stethoscope है। यस्तै यस्तै कारणले मिस्टेक हुन्छ। स्टेथोस्कोप होइन, stethoscope is the correct answer, stethoscope will be the answer for auscultation. हाम्रो हार्ट साउन्ड्स केले सुनिन्छ भने चाहिँ हामीले स्टेथोस्कोप भन्ने हो। स्टेथोस्कोप र स्फाइग्मो म्यानोमिटरमा कन्फ्युजन हुनसक्छ, कन्फ्युज नहुने। Sphygmomanometer is use for the measurement of हाम्रो ब्लड प्रेसर होइन। ब्लड प्रेसर चाहिँ हाम्रो मेजर गर्ने इन्स्ट्रुमेन्ट स्फाइग्मो म्यानोमिटर हो, तर हाम्रो जुन हार्टको साउन्ड्सहरू मेजर गर्ने इन्स्ट्रुमेन्ट चाहिँ के हो, स्टेथोस्कोप हो है। झुकाउनुको लागि भनेको थिएँ, नझुकिनु। यहाँ अप्सन के के दिएको रहेछ भन्दाखेरि चाहिँ इलेक्ट्रोकार्डियोग्राफ दिएको रहेछ, ब्यारोमिटर दिएको रहेछ, स्टेथोस्कोप दिएको रहेछ, स्फाइग्मोम्यानोमिटर दिएको रहेछ। इलेक्ट्रोकार्डियोग्राफ चाहिँ कसको भयो? इलेक्ट्रोकार्डियोग्राफ चाहिँ हाम्रो इसिजीको लागि भयो होइन। अनि हाम्रो ब्यारोमिटर चाहिँ हाम्रो प्रेसरको लागि भयो, कुन प्रेसर भन्दाखेरि एटमोस्फियरिक प्रेसरको लागि, हामीले फिजिक्समा पनि पढेको, यो सबैले फिजिक्समा पढायो होइन। र स्टेथोस्कोप चाहिँ हाम्रो हार्ट साउन्ड्सको लागि भयो। र sphygmomanometer is the correct answer which is the instrument use for measurement of blood pressure है। त्यस्तै गरी छ हाम्रो अर्को क्वेसन चाहिँ related to blood pressure. While measuring blood pressure nurse puts stethoscope on bend of elbow, she is measuring ब्लड प्रेसर अफ भन्यो होइन। सो यसको फेरि मैले क्वेसन दोहोऱ्याएँ, while measuring blood pressure nurse puts stethoscope on bend of elbow. एल्बोको बेन्टमा नर्सले के राखिदिइरहेछन्? स्टेथोस्कोप राखिदियो। मैले यसलाई चाहिँ देखाएँ है, डेमोन्स्ट्रेटै गरेँ। यो हाम्रो एल्बो भयो है, यहाँ मेरो यो एल्बो देख्न सकिन्छ, यो एल्बो भयो। सो एल्बोको बेन्ट के भयो? यो भयो होइन। सो हामीले जनरली देखिरहेको पनि हुन्छौँ कि ब्लड प्रेसर नाप्ने बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ हामीले यसरी ऱ्याप गर्छौँ, यसरी ऱ्याप गऱ्यो, प्लस हामीले कफलाई, त्यसलाई बिपी कफ भनिन्छ, बिपी कफलाई यहाँ हामीले ऱ्याप गर्छौँ। अनि स्टेथोस्कोपलाई चाहिँ हामीले कहाँ राख्छौँ भन्दाखेरि चाहिँ यो रिजनमा होइन, यो मेरो यो है, यो देख्न सकिन्छ कि मैले यसलाई खुम्चाएँ, यो जुन छ यो रिजन, यो एल्बोको बेन्ड है, यो बेन्ड रिजन जुन छ, यो बेन्ड रिजनमा चाहिँ हामीले राख्छौँ। यो बेन्ड रिजनलाई चाहिँ हामीले यहाँ चाहिँ खाल्डो देखिन्छ, यो खाल्डोलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि एनाटोमिकल टर्ममा क्युबाइटल फोसा भनिन्छ है। क्युबाइटल फोसाको रिजनमा चाहिँ हामीले स्टेथोस्कोप राख्छौँ र यहाँ राखेर हामीले के उ गर्छौँ, कुन आर्टरीको पल्स हामीले सुन्छौँ त भन्दाखेरि चाहिँ मैले यसो एकचोटि रिलेट गरौँ है। मैले के भनेको थिएँ, हाम्रो यहाँबाट एउटा आर्टरी आइरहेको हुन्छ होइन, यहाँबाट आइरहेको आर्टरीको नाम के थियो? ब्राकियल आर्टरी थियो। मतलब एकचोटि फेरि एकचोटि रिलेट गरौँ, यहाँबाट आइरहेको आर्टरीको नाम ब्राकियल आर्टरी थियो भनेपछि कतै यतातिर क्युबाइटल फोसा जुन हाम्रो एल्बोको बेन्डमा हुने आर्टरी पनि ब्राकियल आर्टरी त होइन हो। हाम्रो जुन एल्बोको बेन्डमा हुने आर्टरी कुन थियो? ब्राकियल आर्टरी हो है। ल अब हामी कुरा गर्छौँ हाम्रो यसको करेक्ट एन्सर त के रहेछ? Brachial artery. यसले चाहिँ हाम्रो के के अप्सन दिएको रहेछ भन्दाखेरि चाहिँ एक्जिलरी आर्टरी है, अर्को छ हाम्रो सेफालिक आर्टरी, त्यसो हाम्रो रेडियल आर्टरी र ब्राकियल आर्टरी। सो त हाम्रो करेक्ट एन्सर के रहेछ? ब्राकियल आर्टरी नझोकिने है। ल the right ventricle receives deoxygenated blood from भन्यो, राइट भेन्ट्रिकलले चाहिँ हाम्रो डिअक्सिजनेटेड ब्लड चाहिँ हाम्रो कहाँबाट क्यारी गर्छ भनेको छ। यसको अप्सन चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ pulmonary vein, vena cava, sinus venosus र क्यारोटिड भेन भन्यो होइन। यसमा चाहिँ राइट भेन्ट्रिकल नभएर राइट एट्रियम हुनुपर्ने हो। I think यो क्वेसन मिस्टेक छ, मैले चाहिँ क्रस गरेँ है। हामी अर्को क्वेसनमा लागौँ, मैले यसलाई हेर्छु। Fraction of cardiac output that goes to kidneys भन्यो। हाम्रो जुन किडनी छ, किडनीमा चाहिँ हाम्रो कति फ्र्याक्सन अफ कार्डियाक आउटपुट जान्छ त भन्यो। हामीले कुरा गरेको थियौँ कि हाम्रो जुन किडनीमा छ जुन रेनल फ्र्याक्सन चाहिँ हाम्रो कति थियो? 1300 थियो होइन। रेनल फ्र्याक्सन अबाउट 1300 थियो। सो 1300 चाहिँ हाम्रो 1300 भनेको 1.3 लिटर चाहिँ हाम्रो 5.5 लिटर, 5.5 लिटरमा कति पर्सेन्ट हो त भन्दाखेरि चाहिँ it is about 25%। So हाम्रो रेनल फ्र्याक्सन चाहिँ कति रहेछ? अबाउट 25% है। यसरी हामीले निकाल्न सक्छौँ। अर्को क्वेसन छ हाम्रो ब्राडिकार्डिया अकर्स इन भन्यो। ब्राडिकार्डिया चाहिँ कसमा अकर हुन्छ? मैले चाहिँ लेखिदिएको थिएँ कि हाम्रो हार्टबिट कसकोमा हुन्छ भनेर। नर्मल्ली हाम्रो इन्क्रिज हार्ट, जुन हार्टबिट हाम्रो हार्ट रेट चाहिँ इन्क्रिज हुन्छ कसकोमा हुन्छ भनेर भनेको थिएँ कि फिमेल्सहरूमा चाहिँ जनरली हाम्रो मेल्सहरूको भन्दा थोरै लो हार्ट रेट हुन्छ होइन। मेल्सहरूमा चाहिँ हाम्रो इन्क्रिज हार्ट रेट हुन्छ र एथलिट्सहरूमा चाहिँ हाम्रो जनरली डिक्रिज हार्ट रेट हुन्छ। सो एथलिट्सहरूमा चाहिँ हाम्रो नर्मल्ली हाम्रो फिजियोलोजिकल ब्राडिकार्डिया हुन्छ है, प्याथोलोजिकल होइन, मतलब कुनै डिजिजले गर्दा अथवा कुनै डिसअर्डरले गर्दा ब्राडिकार्डिया होइन कि हाम्रो फिजियोलोजिकल ब्राडिकार्डिया हाम्रो एथलिट्सहरूमा हुन्छ होइन। र हाम्रो फिमेल्सहरूमा नर्मल, सरी फिमेल्सहरूमा चाहिँ के भयो, मेल्सहरूभन्दा हायर हुने भयो। सरी मैले अहिलेसम्म लोवर भनिरहेको रहेछु, फिमेल्सहरूमा हायर हुने भयो मेल्सहरूको भन्दा है। ल सायद मैले हाम्रो फर्स्ट सेसनमा पनि मैले मेल्सहरूको हायर हुन्छ भन्दै भन्दै आएको थियो होला है, करेक्ट गर्ने मिस्टेक भयो। फिमेल्सहरूमा चाहिँ उनीहरूले हायर हार्ट रेट हुन्छ then males है। ल अब हामी अर्को कुरा गरौँ, के रहेछ त हाम्रो करेक्ट एन्सर? यहाँ अप्सनमा पनि 25% दिएको छ, 25% is the correct answer है। र सरी ब्राडिकार्डिया अकर्स इन के रहेछ त एथलिट्स है, athletes. So CCU stands for भन्यो। सिसियु चाहिँ के हो त भन्दाखेरि यो जस्तो हामीले घोकिदिने हो यसको होइन, यसको खासै धेरै बुझ्नु पर्दैन। सिसियु भनेको चाहिँ यहाँ हरेक अप्सन छ, यहाँ हेर है के के छ अप्सन सुनौँ है एकचोटि। सिसियुको के के छ भन्दाखेरि option cardiac care unit, coronary care unit, cancer care unit, cardiological care unit छ, क्युर युनिट छ। सिसियु भनेको चाहिँ कोरोनरी केयर युनिट है। सिसियु भनेको कोरोनरी केयर नबिर्सिने, सिसियु भनेको चाहिँ कोरोनरी केयर युनिट। यो आइएममा पनि सोधेको रहेछ, आइएममा है। सिसियु भनेको चाहिँ coronary care unit, coronary care unit, cardiac care युनिटसँग नझुकिने है, कार्डियाक केयर युनिटसँग नझुकिने, it is coronary care unit. Which of the following procedure is used to assess human blood vessels भन्यो। ह्युमन ब्लड भेसल्सलाई चाहिँ हामीले एसेस गर्ने चाहिँ के प्रोसिड्युर हो भन्यो। मैले पढाएकै थिएँ, ह्युमन ब्लड भेसल भनेको एनजिओ हो। ब्लड भेसलको स्टडीलाई हामीले एन्जियोलोजी भन्छौँ होइन। र ब्लड भेसल्सलाई असेस गर्ने इन्स्ट्रुमेन्टको नाम या प्रोसिजरको नाम चाहिँ के भयो? एन्जियोग्राम र एन्जियोग्राफी भयो होइन। So the process of assessing the blood vessel is called angiography and the instrument is called angiogram. Angiography भयो यसको करेक्ट एन्सर है, एन्जियोग्राफी। ल, गाह्रो छ त छैन नि, हामीले जे पढेको थियौँ त्यही यसमा के अरे क्वेसनहरू सोधेको छ होइन। So blood pressure is higher in भन्यो। ब्लड प्रेसर चाहिँ हाम्रो कसमा हायर हुन्छ भनेको छ। र ब्लड प्रेसर चाहिँ हाम्रो इन्फ्यान्ट्स, अडोल्सेन्ट्स, एडल्ट्स र एजेड पिपुल भन्यो है। एक्चुअली यसमा चाहिँ दिमाग, यो चाहिँ हाम्रो दिमाग लाउनुपर्छ यसमा चाहिँ है। ल, ब्लड प्रेसर चाहिँ हाम्रो कसकोमा हाइएस्ट हुन्छ भनेर सोधेको छ र अप्सन चाहिँ के के छ भन्दाखेरि चाहिँ एडल्ट, चाइल्ड र अर्को अप्सन के छ? इन्फान्ट्स, सरी एडोलेसेन्ट्स र एजेड अथवा एज्ड जे भने पनि है। ल, यिनी मध्ये एक्चुअली यसो गेस गरौँ त के होला? जनरली हाम्रो डेली लाइफ सिनारीमा पनि हामीले भन्न सक्छौँ कि जनरली बुढापाकाहरूमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ ब्लड प्रेसर चाहिँ हाई भइरहेको हुन्छ है। अब त्यो हाई किन हुन्छ त भन्दाखेरि चाहिँ फर्स्ट त हाम्रो के हो भन्दाखेरि चाहिँ जुन आर्ट्रीहरू हुन्छ त्यसको इलास्टिसिटी चाहिँ कम कम हुँदै गइरहेको हुन्छ कि आर्ट्रीको इलास्टिसिटीहरू कम हुँदै गइरहेको हुन्छ। अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बुढाहरूमा चाहिँ जुन यो ब्लड प्रेसरमा चाहिँ हाम्रो जुन कोलेस्ट्रोलको लाइनिङ के हुन्छ अलिकति बढ्दै जान्छ होइन, अलिकति बढ्दै, त्यसले गर्दा चाहिँ हाम्रो के हुन्छ ब्लड प्रेसरको ल्युमेन न्यारो भइदिन्छ यो जुन कोलेस्ट्रोलको एकुमुलेसनले गर्दा। अर्को कुरा चाहिँ के भयो चाहिँ हाम्रो कोलेस्ट्रोलको एकुमुलेसनले गर्दा भयो। अर्को चाहिँ के भयो भन्दाखेरि चाहिँ आर्ट्रीको चाहिँ मेन फिचर भनेको के हो, आर्ट्री can डिस्टेन्ड, यसरी आर्ट्री चाहिँ के हुन्छ यसरी फुल्न सक्छ र रिकोइल हुन सक्छ होइन। तर जुन एजेड पिपुलहरू हुन्छ तिनीहरूको चाहिँ आर्ट्री के हुन्छ अब स्टिफ हुन थाल्छ कि हल्का होइन। स्टिफ हुन थालेपछि यो चाहिँ डिस्टेन्ड र रिकोइल हुन पाउने भएन, जसले गर्दा चाहिँ हाम्रो के हो ब्लड प्रेसर इन्क्रिज हुने भयो। So correct answer will be aged people है। त्यसै छ हाम्रो sinus venosus in the frog, यो चाहिँ हाम्रो पढ्नु परेन है, ल भनिदिइहाल्छु त्यही पनि म। Sinus venosus in frog is found by भन्यो। ह्युमन हार्ट पनि के हो भन्दाखेरि चाहिँ मैले सानो एउटा टपिक कुरा गरेँ फेरि, ह्युमन हार्टको डेभलपमेन्टमा पनि होइन, जब ह्युमन हार्ट डेभलप भइरहेको हुन्छ, ह्युमन हार्ट मेसोडमबाट डेभलप भयो है, मेसोडमबाट डेभलप हुन्छ, यस्तो हुन्छ कि कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो हाम्रो इक्टोडम भयो, यो हाम्रो इन्डोडम भयो र बिचमा हाम्रो के हुन्छ मेसोडम हुन्छ होइन। मेसोडम पनि कतिवटा हुन्छ भन्दाखेरि चाहिँ यहाँ हाम्रो नोटोकोड भयो, सपोज यो नोटोकोड भयो होइन। मेसोडम पनि हाम्रो कतिवटा हुन्छ ह्युमनमा तिनवटा हुन्छ मेसोडम। के के हुन्छ भन्दाखेरि चाहिँ यो जुन नोटोकोडसँग नजिक भएको मेसोडमको नाम प्याराक्सियल मेसोडम भन्छौँ, त्यसरी यो बिचको चाहिँ हाम्रो इन्टरमिडिएट मेसोडम भन्छौँ, त्यसरी यसलाई चाहिँ हामीले के भन्छौँ ल्याटरल प्लेट मेसोडम भन्छौँ। यो जुन ल्याटरल प्लेट मेसोडम छ, ल्याटरल प्लेट मेसोडमको पनि दुईवटा पार्ट हुन्छ, एउटा चाहिँ हाम्रो छ सोमाटोप्लुरिक मेसोडम र एउटा छ हाम्रो स्प्ल्याङ्क्नोप्लुरिक मेसोडम होइन। जुन यो ल्याटरल प्लेट मेसोडम छ, ल्याटरल प्लेट मेसोडमबाट चाहिँ हाम्रो हार्ट ट्युब अराइज हुन्छ ह्युमन, मैले ह्युमनको कुरा गरिरहेको छु, फ्रगको होइन। हार्ट ट्युब अराइज हुन्छ होइन। हार्ट ट्युब यस्तो हुन्छ, सपोज यो हार्ट ट्युब के भयो, दुईवटा हार्ट ट्युब फ्युज भएर हार्ट बन्ने हो होइन। त्यो हामीले थाहा पाउनु परेन। जस के थाहा पाउनु पऱ्यो भन्दाखेरि चाहिँ जुन हार्ट ट्युब हुन्छ अल्टिमेटली फर्म हुने हार्ट ट्युब, त्यो हार्ट ट्युब पनि हाम्रो के हुन्छ यसरी डल्लो परेर हाम्रो डिफ्रेन्ट पार्ट्सहरूमा डिभाइड भएको हुन्छ, प्लस तल आएर दुईवटा यस्तो हर्नहरू हुन्छ, मतलब ट्युबै हो यो, यो ट्युबको नाम चाहिँ हामीले हर्न दिएको होइन। के के छ भन्दाखेरि चाहिँ सबैभन्दा सुपिरियर पार्ट अफ यसको चाहिँ के हो, यसलाई के भन्छौँ हामीले ट्रङ्कस आर्टेरियोसस, बिचकोलाई बल्बस कोडस अनि प्रिमिटिभ भेन्ट्रिकल, त्यसरी हाम्रो प्रिमिटिभ एट्रिया र लास्टको जुन यो पार्ट छ यसलाई चाहिँ हामीले साइनस भेनोसस भन्छौँ है। साइनस भेनोसस, साइनस भेनोससको दुईवटा हर्न, यो बुझ्नु परेन। मैले जस्ट के भनेको भन्दाखेरि चाहिँ ह्युमन हार्टमा पनि हाम्रो यस्तो डिभिजन हुन्छ इनिसियल्ली प्रिमिटिभ फर्ममा, जब हाम्रो ह्युमन हार्ट डेभलपमेन्टल फेजमा हुन्छ होइन। त्यस्तै गरी फ्रगको हार्टमा पनि के हुन्छ त भन्दाखेरि चाहिँ ट्रङ्कस आर्टेरियोसस र साइनस भेनोसस भन्ने टर्म हुन्छ कि, अनि बल्बस कोर्टिस भन्ने टर्म पनि हुन्छ है। जनरली हामीले फ्रग पढ्दाखेरि मान्छेहरूको जनरली स्टुडेन्ट्सहरूको के कन्फ्युजन हुन्छ भन्दाखेरि चाहिँ जुन यो ट्रङ्कस आर्टेरियोसस र जनरली हामीले के गर्छ भन्दाखेरि चाहिँ फ्रग पढ्दाखेरि फ्रगको टपिकलाई हामीले ह्युमनसँग रिलेट गरेर पढ्दाखेरि अलिक इजी हुन्छ कि। फ्रगमा भएको ब्लड भेसल्सहरू ह्युमनमा छ कि छैन होइन, फ्रगमा भएको जुन सिस्टमहरू छ आर्टेरियल र भेनस सिस्टमहरू त्यो ह्युमनमा छ कि छैन, त्यसरी हामी कम्पेयर गरेर पढ्दाखेरि अलिकति सजिलो हुन्छ। र जुन यो कम्पेरिजनमा चाहिँ हाम्रो के कन्फ्युजन आउन सक्छ भन्दाखेरि चाहिँ जुन truncus arteriosus, sinus venosus, bulbus cordis भन्ने यिनी टर्महरू छ, के यो ह्युमनमा हुन्छ त भन्ने कन्फ्युजन आउन सक्छ। यस, ह्युमनमा पनि हुन्छ। During the embryonic development of the heart, ह्युमनको heart पनि केबाट इम्ब्रियोनिक डेभलपमेन्ट हुँदाखेरि चाहिँ जुन ह्युमन हार्ट ट्युबबाट डेभलप भइरहेको हुन्छ, त्यतिखेर चाहिँ जुन हार्ट ट्युब हुन्छ त्यो हार्ट ट्युबलाई चाहिँ हामीले यसरी डिफ्रेन्ट पार्ट्सहरूमा डिभाइड गर्न मिल्छ। Each parts will give rise to its own specific compartment in the heart होइन, स्पेसिफिक एरिया दिन्छ इच पार्टले। त्यस्तै गरी फ्रगमा पनि के हुन्छ त भन्दाखेरि चाहिँ साइनस भेनोसस र ट्रङ्कस आर्टेरियोसस हुन्छ। यसमा चाहिँ के भयो, साइनस भेनोसस यस के सम्झिने भन्दाखेरि चाहिँ साइनस भेनोसस यस्तो ट्रायङ्गुलर स्ट्रक्चरको छ फ्रगमा भनेर सम्झिने है। पोस्टेरियर पार्टमा चाहिँ यस्तो ट्रायङ्गुलर स्ट्रक्चरको छ भन्ने सम्झिने, मतलब ट्रायङ्गुलर स्ट्रक्चर तलकोलाई के भन्ने हामीले, यो तलको जुन चुच्चो छ यो चुच्चोलाई चाहिँ हामीले यसो पोस्ट क्याभल भन्यौँ होइन। यिन दुइटाको माथिको चुच्चोलाई चाहिँ के भन्यौँ हामीले प्री क्याभल भन्यौँ। मतलब फ्रगमा चाहिँ के रहेछ, दुईवटा प्री क्याभल र एउटा पोस्ट क्याभल रहेछ होइन। सो हाम्रो correct answer will be 2 precaval veins र 1 पोस्ट क्याभल भेन। प्री क्याभल भेनले हाम्रो ब्लडको माथिबाट सरी हार्टदेखि माथिपट्टिको पार्टबाट ब्लड ल्याउँछ र पोस्ट क्याभल भेनले चाहिँ तलतिर लग्ने भयो होइन। ल, अब हामी गरौँ अर्को क्वेसन। यो अलिकति कन्फ्युजन हुनसक्छ है, यो याद राख्नु परेन, मैले जस्ट यो भनिदिएको ह्युमनमा पनि ट्रङ्कस आर्टेरियोसस र साइनस भेनोसस भन्ने टर्महरू हुन्छ भनेर भनिदिएको। हामीले याद राख्नुपर्ने भनेको साइनस भेनोसस भनेर फ्रगमा आउने बित्तिकै एउटा ट्रायङ्गल सम्झिनु पऱ्यो। ट्रायङ्गल चाहिँ यसरी डाउनवर्डतिर फेस गरिरहेको, जसमा चाहिँ यो जुन तलको चुच्चो भनेको हाम्रो एउटा पोस्ट क्याभल र माथिको दुईवटा चुच्चो भनेको चाहिँ अप्पर दुईवटा प्रिक्याभल होइन। त्यस्तै गरी a patient with high fever will most likely demonstrate the sign of भयो। यो पनि हामीले अघिल्लो क्वेसनमा गरिसकेको थियौँ है, पल्स थियो हाम्रो, फर्स्ट पल्स थियो। Least blood pressure is found in भन्यो, लिस्ट ब्लड प्रेसर चाहिँ कहाँ हुन्छ भन्यो होइन। Least blood pressure is found in vein, vena cava, aorta र capillary. Blood pressure is directly proportional to the thickness of the lumen. हाम्रो ल्युमेन जति न्यारो भयो त्यति हाम्रो ब्लड प्रेसर बढ्ने हो होइन। र जुन भेनाकाभाहरू छ, सुपेरियर भेनाकाभा र inferior vena cava, they are the largest vena cava in the human body. हाम्रो ह्युमन बडीमा प्रेजेन्ट भएको लार्जेस्ट भेन भनेकै हाम्रो भेनाकाभा हुन् होइन। र यिनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यिनको जुन ल्युमेनको साइज हुन्छ, भित्रको जुन प्वालको साइज हुन्छ, यो चाहिँ के हुन्छ अलिक ठुलो हुन्छ then normal veins. त्यही भएर जब हाम्रो भेनको जुन ल्युमेनको साइज ठुलो भयो तब हाम्रो के भयो, भेलोसिटी के भयो, सरी प्रेसर के भयो, कम भयो। सो ब्लड प्रेसर यहाँ के हुन्छ, एकदम मिनिमम हुन्छ। सो हाम्रो करेक्ट एन्सर के हुने भयो त भन्दाखेरि भेनाकाभा हुने भयो। अर्को क्वेसन छ, venous system of frog differs from that of rabbit. यो मैले अघि नै भनेको थिएँ कि ऱ्याबिट भनेको म्यामल हो, म्यामलमा चाहिँ के हुँदैन, रेनल पोर्टल सिस्टम हुँदैन है। ल, pacemaker of rabbit are made up of भन्यो। अफकोर्स ऱ्याबिट पनि म्यामल हो र म्यामलमा के हुन्छ, मायोजेनिक हार्ट हुन्छ र पेसमेकर केले बनेको हो, मसल सेल्सले बनेको हो। यसको एन्सर के हो, मसल सेल्स हो। यसरी रिलेट गर्नुपर्छ है, रिलेट गर्नुपर्छ। ह्युमन हार्टको पढ्यौँ भन्दैमा हामीले ह्युमन हार्टको लाई मात्र दिमागमा राखेर बस्नु हुँदैन। हल्का ह्युमन हार्टभन्दा बाहिरबाट आयो, मतलब ह्युमन म्यामलमै पऱ्यो होइन, म्यामल्सको हार्टसँग पनि रिलेटेड, ह्युमनसँग पनि रिलेटेड एउटा क्वेसन सोधियो भनेपछि हामीले के हल्का हल्का बाहिर गएर सोध्नुपर्छ होइन। त्यही ह्युमन्स हार्टमै बसेर सोद्धाखेरि अलिकति हामीले एन्सर नमिल्न सक्छ कि है। ल, फेरि हाम्रो ब्लड प्रेसरको क्वेसन आयो। Sphygmomanometer is use for the measurement of भन्यो, अफकोर्स ब्लड प्रेसर है। कतिचोटि यस्तो क्वेसन गर्ने हामीले। सो आर्टरिज are भन्यो, arteries are thin walled and blood flows under diminished pressure हो त। आर्टरिज थिन वाल्ड र ब्लड त्यो भित्रको ब्लड प्रेसर अलिक कम प्रेसरमा फ्लो गर्छ त, अफकोर्स होइन। Arteries are thick walled arteries होइन, र ब्लड प्रेसर के हुन्छ, एकदम हाई स्पिडमा फ्लो गरिरहेको हुन्छ है। त्यस्तै गरी आर्टरिज are thick walled र blood flows under high pressure छ अर्को अप्सन मिल्छ कि एकछिन यसलाई राखौँ, अरू योभन्दा अरू बेटर अप्सन के छ कि है। र यस्तै गरी गर्नुपर्छ है एमसिक्यू गर्ने बेला इक्जाममा पनि। झ्याप्प पहिलो एमसिक्यू पढ्यो, दोस्रो एमसिक्यू पढ्यो, दोस्रो एमसिक्यू करेक्ट भन्ने बित्तिकै लाउने होइन, चारवटा एमसिक्यू पढ्ने, चारवटा एमसिक्यूमा चाहिँ सबैभन्दा हाम्रो सबैभन्दा मोस्ट अप्रोप्रिएट एमसिक्यू को हुन्छ त्यो लाउने हो। जुन एमसिक्यू सबैभन्दा अगाडि मिलेको जस्तो लाग्यो त्यही एमसिक्यू ल्याएर हिँड्ने होइन, त्यस पछाडिको एमसिक्यू पनि झन् झन् मोस्ट अप्रोप्रिएट हुनसक्छ है। त्यही भएर सुरु हतार गर्ने होइन, चारवटा एमसिक्यूहरू सँगसँगै पढ्ने, एकअर्कासँग कम्पेयर गर्ने, कुन एमसिक्यू सबैभन्दा मोस्ट अप्रोप्रिएट छ त्यसपछि गर्ने है। So thick wall blood flows under high pressure हुनसक्छ, यसलाई हामीले एकछिन राखौँ, हाम्रो एउटा करेक्ट अप्सनको एउटा क्याटेगोरीमा राखौँ। त्यसै हाम्रो छ अर्को अप्सन छ thin wall blood flows under high pressure, thin wall हुने भएन, थिन वाल भन्ने बित्तिकै यसलाई हामीले रिजेक्ट गरिदिइहालौँ। र हाम्रो लास्ट अप्सन छ thick wall and blood flows under diminished pressure है। थिक वाल भन्ने बित्तिकै म त झस्के एकछिन दुईवटा अप्सन राइट छ भनेर। Thick wall of course thick wall छ है, and blood flows under diminished pressure हो त, डिमिनिस्ड प्रेसर हो त अफकोर्स होइन है। आर्टरीमा चाहिँ झन् कस्तो एक्सेसिभ एमाउन्ट अफ एक्सेसिभ फोर्समा ब्लड फ्लो गरिरहेको हुन्छ होइन। सो ब्लड फ्लो केमा हुन्छ भन्दाखेरि चाहिँ हाई प्रेसरमा हुन्छ। ल हाम्रो करेक्ट अप्सन के भयो भन्दाखेरि थिक वाल हुने नै हो, ब्लड फ्लोज अन्डर एकदम हाई प्रेसर। सो हेपाटिक अर्को क्वेसनमा जाऊँ हामी। So hepatic portal system originates from भन्यो होइन। सो हेपाटिक पोर्टल सिस्टम छ, हेपाटिक पोर्टल सिस्टम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हेपाटिक पोर्टल सिस्टम कस्तो हो, पोर्टल सिस्टम सुरुमा पोर्टल सिस्टम भनेको कस्तो हो, पोर्टल सिस्टम भनेको क्यापिलरीबाट सुरु भएर क्यापिलरीमै एन्ड हुने सिस्टम चाहिँ हाम्रो पोर्टल सिस्टम हो होइन। क्यापिलरीबाट सुरु भएर क्यापिलरीमै एन्ड हुने हाम्रो भेनस सिस्टम हो। र जुन हेपाटिक पोर्टल सिस्टम छ, हेपाटिक पोर्टल सिस्टममा चाहिँ जुन हाम्रो स्टार्टिङ क्यापिलरी हुन्छ त्यो स्टार्टिङ क्यापिलरी चाहिँ हाम्रो एब्डोमेनदेखि स्टार्ट हुन्छ कि। जुन हेपाटिक, फेरि म दोहोऱ्याएँ, हेपाटिक पोर्टल सिस्टममा जुन हाम्रो स्टार्टिङ क्यापिलरी हुन्छ त्यो स्टार्टिङ क्यापिलरी चाहिँ एब्डोमेनदेखि स्टार्ट हुन्छ है र हाम्रो लिभरमा गएर एन्ड हुन्छ। एब्डोमेनबाट स्टार्ट भएर त्यसले एब्डोमेनदेखि चाहिँ हाम्रो एब्डोमेनमा के हुन्छ, एब्डोमेनबाट के हुन्छ, हाम्रो इन्टेस्टाइनहरूबाट हाम्रो फुड एब्जर्ब हुन्छ, न्युट्रियन्ट्सहरू एब्जर्ब हुन्छ होइन। सो तिनी न्युट्रियन्ट्सहरू त्यसले लिभरमा लग्छ कि। सो हाम्रो यसको करेक्ट अप्सन के हुने भयो त भन्दाखेरि चाहिँ hepatic portal system originates from liver भएन, किडनी भएन, डायफ्राम त कहाँबाट हुनु, डायफ्राम त माथि पऱ्यो होइन, भएन। र different parts of alimentary canal भन्यो, so different parts of alimentary canal हो। जसले हामीले यदि इन्टेस्टाइन भन्यो भने चाहिँ इन्टेस्टाइन भन्ने है। ल blood capillaries are made up of endothelium and के त इन्डोथेलियम मात्र, अप्सन सुनौँ अब। Blood capillaries are made up of endothelium and first option छ मसल फाइबर्स, मसल फाइबर हो त होइन होइन, किन सिङ्गल लेयर मात्र हुन्छ, सिङ्गल लेयर वाल सिङ्गल लेयरको मात्र हुन्छ। अरू के छ त, second option is connective tissue, connective tissue पनि हुँदैन है। र मस्कुलर लेयर, मस्कुलर लेयर त अभियसली भएन। र वानली छ, D option number D is only, only भन्नाले blood capillaries are made up of endothelium only होइन। So option D would be the correct answer. यस्तो उटपट्याङ क्वेसन सोधेको छ हाम्रो कसमा भन्दाखेरि इन्डियन एम्बेसीमा है। ल tunica adventitia is a part of भन्यो, टुनिका एडभेन्टिसिया चाहिँ केसको पार्ट हो भनेको छ। Tunica adventitia is the part of testis, testis होइन है, टेस्टिसमा अर्कै हुन्छ, टुनिक अर्कै हुन्छ त्यसमा। स्क्रोटम, स्क्रोटम पनि होइन है। किडनी होइन, किडनीको आफ्नै क्याप्सुल हुन्छ, किडनी पनि होइन है। ब्लड भेसल हो, ब्लड भेसलमा चाहिँ हाम्रो आर्टरी र भेनमा चाहिँ टुनिका एडभेन्टिसिया, जसलाई हाम्रो टुनिका एक्सटर्ना हुन्छ है। ल function of spleen in adult is भन्यो, एडल्टमा चाहिँ स्प्लिनको फङ्सन के हो त है, secretion of hormones first option है, म अप्सन पढ्छु, secretion of hormones, formation of the blood, त्यसपछि चाहिँ हाम्रो development of macrophages, phagocytosis of old RBC भन्यो है। ल सेक्रेसन अफ हर्मोन्स हो त, स्प्लिनले के नै हर्मोन सेक्रेट गर्छ र है। फर्मेसन अफ the blood हो, यो यसमा कन्फ्युज हुन सकिन्छ कि हामीले अघि के पढेको थियौँ भन्दाखेरि चाहिँ spleen is the reservoir of the blood, स्प्लिनलाई हामीले ब्लड ब्याङ्क भन्यौँ, त्यही भएर यसले ब्लड फर्म गर्ला भनेर ब्लड ब्याङ्क भनेर यसले ब्लड फर्म गर्ने भएको हुनाले यसलाई ब्लड ब्याङ्क भने होइन। अफकोर्स स्प्लिनले हामी जब बच्चा हुन्छौँ एकदम हामी इम्ब्रियोनिक कन्डिसनमा चाहिँ हाम्रो स्प्लिनले पनि ब्लड फर्म गर्छ, तर पछि स्प्लिनले ब्लड फर्म गर्दैन, यसले जस्ट के गर्छ आरबिसी स्टोर गर्छ। आरबिसी स्टोर गरेको हुनाले यसलाई हामीले ब्लड ब्याङ्क भने हो है, यसले ब्लड फर्म गर्ने भएको हुनाले यसलाई हामीले ब्लड ब्याङ्क भने होइन, यो थाहा पाउने, यसमा कन्फ्युज नहुने है। So formation of the blood हाम्रो करेक्ट अप्सन भएन। So development of the macrophages, B लिम्फोसाइटको एग्रिगेसन त हुन्छ, हाम्रो व्हाइट पल्प र रेड पल्प पढेको थियौँ, व्हाइट पल्पमा बी लिम्फोसाइटको एग्रिगेसन हुन्छ, तर यसले हाम्रो जुन म्याक्रोफेजको डेभलपमेन्टमा केही पनि हेल्प गर्दैन होइन। तर phagocytosis of the old RBC, हामीले ग्रेभयार्ड अफ आरबिसी पढेको थियौँ नि त है, spleen is the graveyard of RBC, किनभने it causes the phagocytosis of the old RBC. So हाम्रो option number D is the correct answer. त्यस्तै अर्को क्वेसन छ हाम्रो, in an adult human spleen is necessary for हाम्रो एडल्ट ह्युमन स्प्लिन छ, that is necessary for first option storage of the blood, second option detoxification of drug है, third option formation of the blood, fourth option providing immune response है। ल यसमा चाहिँ के हुनसक्छ? Storage of the blood, storage of the blood भनेपछि स्टोरेज अफ the RBC, ठिक छ। यो अप्सनलाई हामीले एउटा करेक्ट अप्सनको क्याटेगोरीमा राख्यौँ है। झुक्काउने क्वेसन यस्तो हुन्छ कि हेर, स्टोरेज अफ the blood, ल ठिक छ, मैले एउटा करेक्ट अप्सनको क्याटेगोरीमा राखेँ है। डिटोक्सिफिकेसन अफ the drug होइन, ड्रग डिटोक्सिफाई गर्ने त कसले हो? हाम्रो प्राइमरी चाहिँ हाम्रो लिभरले गर्छ होइन, हाम्रो बीलाई हामीले एक्सक्लुड गरौँ। फर्मेसन अफ the blood एडल्टमा भनेपछि एडल्टमा चाहिँ हाम्रो ब्लड फर्मेसनमा स्प्लिनले केही काम गर्दैन, हामीले अप्सन सीलाई पनि हामीले एलिमिनेट गरौँ। प्रोभाइडिङ इम्युन रेस्पोन्स, ठिक छ, इम्युन रेस्पोन्स प्रोभाइड गर्न सक्छ है। ल अब हाम्रो यहाँ दुईवटा करेक्ट अप्सन जस्तो लाग्यो मलाई चाहिँ। अब हामीले अब दुईवटा मध्ये हाम्रो मोस्ट अप्रोप्रिएट कुन हुन्छ त्यो हामीले छान्छौँ है। स्टोरेज अफ the blood, ब्लडको storage त गर्दैन, तर जे होस् आरबिसीको स्टोर गर्छ होइन, आरबिसीको स्टोर गर्छ। र providing immune response, immune response provide गर्छ त अफकोर्स गर्छ, किनभने बी लिम्फोसाइट हुन्छ त्यहाँ, व्हाइट पल्प, त्यत्रो व्हाइट पल्प छ स्प्लिनमा होइन, व्हाइट पल्पमा बी लिम्फोसाइट हुन्छ र बी लिम्फोसाइटले इम्युन रेस्पोन्स प्रोभाइड गर्छ। यहाँ करेक्ट अप्सन चाहिँ अब कुन छ भन्दाखेरि चाहिँ यसरी हामीले त्यही भएर दुईवटा झुकाउने अप्सन हुन्छ, त्यही भएर हामीले सबै अप्सन्सहरू पढ्नुपर्छ। यदि मैले सबै अप्सन नपढेर सिधै मैले स्टोरेज अफ the blood मात्रै पढेको भए हो, स्टोरेज अफ the blood टिक लगाइदिन्थेँ, हिँडिदिन्थेँ, मिस्टेक हुन्थ्यो होइन। सबै अप्सन पढ्नु पऱ्यो। अब मलाई ए र डीमा कन्फ्युजन भयो, अब मैले अप्रोप्रिएट कसरी चुज गर्ने भन्दाखेरि चाहिँ स्टोरेज अब मोर स्पेसिफिक हुनुपर्छ कि। हामी अब सुरुमा अप्सन पढ्यौँ, अब दुईवटा अप्सन करेक्ट भयो भनेपछि हामी दुईवटा अप्सन करेक्ट हुँदैन, तर दुईवटा अप्सन करेक्ट हुने जस्तो हामीलाई लाग्यो भनेपछि चाहिँ अब हामी अलिक डिपमा जाने, अब त्यो क्वेसनसँग मोर स्पेसिफिक हुने है। स्टोरेज अफ the blood हो कि स्टोरेज अफ the RBC हो? स्टोरेज अफ the RBC हो, स्टोरेज अफ the blood त होइन। ब्लड स्टोरेज अफ the blood भनेपछि डब्लुबिसी पनि आयो, प्लेटलेट्स पनि आयो, सबै आयो होइन, त्यो त होइन। Mainly storage of the RBC हो है। सो हामीले ब्लडलाई हामीले अब यसलाई हामीले एलिमिनेट गरौँ, यो हाम्रो हुन सक्दैन। तर हाम्रो इम्युन रेस्पोन्स प्रोभाइड गर्न सक्छ, because यसमा चाहिँ के हुन्छ, बी लिम्फोसाइट्सहरू हुन्छ है। सो हाम्रो option D is the correct answer. यसरी गर्ने है। एमसिक्यू गर्ने बेला हतार गर्नु हुँदैन, किनभने चाहिँ एमसिक्यू भनेको चाहिँ ट्याक ट्याक मार्क्स आउनेहरू हुन्, मार्क्स आउने टपिक्सहरू हुन् कि। थ्योरीमा हामीले जतिसुकै लामो लेख्यो भने हाम्रो एक दुई मार्क्स कटेकै हुन्छ, तर एमसिक्यूमा चाहिँ हाम्रो 10 कि 12 कति मार्क्सको एमसिक्यू हुन्छ, हामीले झ्याप झ्याप मिलाउने क्वेसन्सहरू हुन् होइन। त्यही भएर हामीले हतार गर्ने होइन है। ल अर्को क्वेसन छ, the full form of MI on acute and very serious cardiac disease. मैले त्यत्रो अघि कोरोनरी अब्स्ट्रक्सन भनेर देखाइसकेँ, थ्रोम्बस इम्बोलस भनेर देखाएँ। एमआई भनेको चाहिँ मायोकार्डियल इन्फार्क्सन है। अब इन्फेक्सन नै फेरि इन्फार्क्सन है, इन्फार्क्सन लेखिदिन्छु फेरि अप्सन इन्फ्राक्सन लेख्दा फेरि सबैले इन लेखेन इन्फार्क्सन, फार्क एफएआरसी, एफआरएसी होइन है, या इन आइएन इन एफएआरसी टिआइओएन इन्फार्क्सन। यहाँ अप्सन सुनौँ है, हाँसो लाग्दो अप्सन। मायोकार्डियल इन्फेक्सन रे, मायोकार्डियल इन्फार्क्सन रे, मायोकार्डियल इनकोर्डिनेसन रे, मायोकार्डियल इन्फ्लामेसन रे है। सो हाम्रो none of the options are correct except myocardial infarction है। सो अर्को क्वेसन चाहिँ हाम्रो कोडा टेन्डिने is found in भन्यो। कोडा टेन्डिने चाहिँ हाम्रो कसमा हुन्छ भन्दाखेरि चाहिँ जनरली भेन्ट्रिकल्स अफ the हार्टमा हुन्छ होइन। यो चाहिँ हाम्रो जनरली हामीले गर्न सकिहाल्छौँ। सो the reserve pacemaker, अब मैले अघि भनेको थिएँ नि पेसमेकर भनेको चाहिँ एसए नोड हो, तर पेस सेटर भनेको चाहिँ एभी नोड हो। यहाँ त्यही क्वेसन आएको रहेछ है। The reserve pacemaker or pace setter of human heart is भन्यो है। रिजर्भ पेसमेकर र pace setter of human heart, pacemaker भनेको एसए नोड, तर पेस सेटर भनेको चाहिँ एभी नोड है। यहाँ यदि पेस सेटर नदिएर सिम्पली रिजर्भ पेसमेकर दिएको भए हामीले थाहा पाउनु पऱ्यो कि रिजर्भ पेसमेकर भनेको चाहिँ एभी नोड हो है, एभी नोड हो। अरू पेस सेटर भनेको स्पेसिफिकली पेस सेटर भनेको चाहिँ एभी नोड हो। हामीले दुईवटा नाम थाहा पाउनु पऱ्यो, pacemaker or sorry reserve pacemaker or pace setter भन्ने दुईवटा नाम थाहा पाउनु पऱ्यो है। ल त्यसपछि हामी कुरा गरौँ अब, ल त्यसपछि हामी कुरा गरौँ अर्को क्वेसन छ हाम्रो। अब जस्ट हाम्रो धेरै क्वेसन गरिसक्यौँ, हामी बाँकी भएको क्वेसन भोलि गर्छौँ र आज फेरि कुरा गरौँ। फेरि हामीले कुरा गर्नु पऱ्यो अब heart sound can be heard by an instrument. Heart sound heard गर्ने इन्स्ट्रुमेन्टको नाम के हो त भन्दाखेरि अफकोर्स स्फाइग्मोम्यानोमिटर। गलत होइन, नझुक्किने है। यसरी स्फाइग्मोम्यानोमिटर चाहिँ हाम्रो ब्लड प्रेसर नाप्ने हो, हार्टको साउन्ड नाप्ने भनेको त स्टेथोस्कोप हो नि त है। ल So the left atrium receives oxygenated blood from lungs via. Left atriumले चाहिँ हाम्रो लेफ्ट आर्ट्रियमले अक्सिजनेटेड ब्लड केले रिसिभ गर्छ भनेर भनेको छ। तर यहाँ अप्सनमा सबै के दुईटा पल्मोनरी आर्टरी र दुईटा पल्मोनरी भेनको अप्सन छ होइन। पल्मोनरी आर्टरीको अप्सनलाई हामीले हटाइदिउँ, पल्मोनरी भेनको अप्सनमा हामीले कन्सन्ट्रेट गरौँ। के छ भन्दाखेरि चाहिँ 4 पल्मोनरी भेन्स र 2 पल्मोनरी भेन्स भनेको छ। अब के होला त, मैले हार्टको फिगर बनाउने बेला पनि भनेको थिएँ कि जनरली हाम्रो 4वटा पल्मोनरी भेन्सहरू हुन्छ, जसमा चाहिँ दुईवटा सुपेरियर हुन्छ र दुईवटा इन्फेरियर हुन्छ है। थाहा पाउने है, नबिर्सिने। यस्तो मैले जुन पढाउने बेला जुन मैले स्मल स्मल टपिक्सहरू, स्मल स्मल कुराहरू भनिदिएको हुन्छ, तिनी कुराहरूलाई चाहिँ याद गर्ने होइन। सो त हाम्रो पल्मोनरी भेन्सहरू कतिवटा हुने भयो? 4वटा पल्मोनरी भेन्सहरू हुने भए, जसमध्ये चाहिँ दुईवटा सुपेरियर हुने भए र दुईवटा इन्फेरियर हुने भए है। So the QRS complex in ECG represents भन्यो है। हाम्रो फेमस इसिजीमा चाहिँ PQRST यो सेगमेन्ट भनेको चाहिँ हाम्रो QRS segment हो। र QRS segment भनेर हामीले के पढेको थियौँ? QRS segment signifies ventricular depolarization है। ल, यति हामीले गरेको छौँ। Brachial artery supplies blood to brachium. Brachium भनेको हाम्रो यो मसल हो है, बाइसेप्स ब्राकियम भन्छौँ हामीले, ब्राकियम मसल भयो र ब्राकियमले चाहिँ हाम्रो आर्ममा सप्लाई गर्ने भयो। हामीले अघि पनि पढिसकेको थियौँ होइन, ब्राकियोसेफालिक आर्टरीमा हामीले पढिसकेको थियौँ यो होइन। Pudendal artery supplies to भन्यो। पुडेन्डल आर्टरी सप्लाइज टु, पुडेन्डलबाट हामीले सिम्पली निमोनिक्स गराउन सक्छौँ। पुडेन्डल भनेको चाहिँ ग्रोइन रिजन हुन्छ, हाम्रो ग्रोइन रिजनमा चाहिँ हामीले पुडेन्डल आर्टरी सप्लाई गर्ने हो। र पुडेन्डलको पीबाट पी स्ट्यान्ड्स फर पिनस है, पुडेन्डल आर्टरी सप्लाइज फर पिनस है। त्यो पनि लेखिदिन्छु म, त्यो चाहिँ हाम्रो झन् थाहा पाउनुपर्छ। पुडेन्डलको जुन पी छ, P stands for penis, @PP, यसै सम्झिनु पऱ्यो है। Pudendal artery supplies in penis. र यसको सब्सिक्वेन्ट भेन कुन भयो? पुडेन्डल भेन भयो। पुडेन्डल भेनले चाहिँ हाम्रो पिनसदेखि ब्लड ल्याउने भयो है, यो सम्झिनु पऱ्यो। अब हामी artery supplying blood to the heart भनेको छ। हार्टमा सप्लाई गर्ने आर्टरीको नाम के भयो? मैले अघि पनि भनेँ कि हार्टमा सप्लाई गर्ने आर्टरी is both. हाम्रो कोरोनरी टर्म आउने बित्तिकै हार्टसँग रिलेटेड हुन्छ, फ्रेनिक टर्म आउने बित्तिकै डायफ्रामसँग रिलेटेड हुन्छ है। सो हार्टमा सप्लाई गर्ने आर्टरी चाहिँ हाम्रो कोरोनरी आर्टरी भयो भने चाहिँ हार्टबाट ब्लड ड्रेन गर्ने हाम्रो ब्लड भेसलको नाम के भयो? कोरोनरी भेन है, कोरोनरी भेन। ल, अब हाम्रो लास्ट आजको सेसनको लागि हामीले लास्ट एमसिक्यू चाहिँ के छ भन्दाखेरि चाहिँ the right auricular ventricular aperture in rabbit is guarded by भन्यो। ऱ्याबिटमा चाहिँ हाम्रो राइट अरिकुलर भेन्ट्रिकुलर भल्भ। अब राइट अरिकुलर भेन्ट्रिकुलर भल्भ भनेको चाहिँ कुन भल्भ हो त? राइट साइडमा भएको भल्भ हाम्रो झन् ट्राइकस्पिड भल्भ हो होइन। र अरिकुलर भनेको हाम्रो एट्रियम र भेन्ट्रिकुलको बिचमा भएको भल्भ भनेको अरिकुलर भेन्ट्रिकुलर भल्भ हो, जो चाहिँ हाम्रो के भयो? ट्राइकस्पिड भल्भ हो। र सिन्स हाम्रो ऱ्याबिट पनि म्यामलै हो होइन, म्यामलै हो, म्यामल क्याटेगोरीमै पर्छ। सो ऱ्याबिटमा पनि के हुन्छ? हाम्रो ट्राइकस्पिड भल्भ नै हुन्छ। यहाँ झुकाउनलाई के के दिएको छ भन्दाखेरि चाहिँ spiral valve, bicuspid valve, semilunar valve दिएको छ। हामी बाइकस्पिड र सेमिलुनरमा चाहिँ हामी कन्फ्युज हुँदैनौँ, तर हामी स्पाइरलमा कन्फ्युज हुन सक्छौँ। स्पाइरल चाहिँ हाम्रो फ्रगमा पर्छ भने फ्रगमा हुन्छ र यसमा चाहिँ हाम्रो करेक्ट अप्सन के हुने भयो भन्दाखेरि चाहिँ ट्राइकस्पिड भल्भ हुन्छ है। ल, यति चाहिँ हामीले गऱ्यौँ। क्वेसनहरू देख्दाखेरि खासै त्यस्तो एडभान्स क्वेसनहरू सोध्दैन, इन्ट्रान्समा चाहिँ एडभान्स क्वेसन सोध्दैन है। इन्ट्रान्समा चाहिँ हाम्रो सोध्ने भनेको चाहिँ एकदम सिम्पल क्वेसन सोध्ने हो र हाम्रो बोर्डमा पनि सोध्ने भनेको चाहिँ एकदम सिम्पल क्वेसन सोध्ने हो। र जुन यो मैले जुन अहिले यति क्वेसन बनाएँ, this question is helpful for both बोर्डको एमसिक्यू प्लस इन्ट्रान्स एमसिक्यू है। इन्ट्रान्सको लागि एमसिक्यू प्रिपेयर गरेपछि बोर्डको लागि एमसिक्यू प्रिपेयर गर्नु पर्दैन है। ल, यति गरेर चाहिँ हामी आज हाम्रो सिभिएस सेसनलाई चाहिँ हामीले एन्ड गऱ्यौँ र भोलि चाहिँ हामी हाम्रो छुटेका के के एमसिक्यूहरू छन् जो चाहिँ हाम्रो पास्ट इयर क्वेसनभन्दा बाहिरका है, एक्स्ट्रा क्वेसन्सहरू, कति पास्ट इयर क्वेसन्स मात्र गर्ने होइन, अरू कुनै एमसिक्यू छन् भने त्यो एमसिक्यूहरू गर्छौँ। र आजको लागि चाहिँ यति गरौँ र हामी अब बाँकीको सेसन चाहिँ हामी भोलि कन्डक्ट गर्छौँ है। ल, thank you, keep watching Everest Online Academy.